अनलाइन अपडेट्स र हामी आज वीरगन्जमा छौँ। वीरगन्जको यो हाम्रो टाउन हलमा छौँ। यहाँ चाहिँ वीरगन्ज लाइभ भनेर एउटा प्रोग्राम अर्गनाइज भइरहेको छ। त्यो प्रोग्रामको नाम हो वीरगन्ज लाइभ र यसमा चाहिँ एउटा मोटिभेसनल ट्रेनिङ सेमिनार हो, प्रोग्राम हो। यहाँ चाहिँ हाम्रो ट्रेनरको रूपमा सौनक भट्ट र हाम्रो वीरगन्जको चर्चित रहबर अन्सारी हुनुहुन्छ। र अब केही क्षणमा नै हाम्रो प्रोग्राम सुरु हुन गइरहेको छ। अहिले हाम्रो भएको छ र भइरहेको छ। अहिले यहाँ टाउन हलमा यहाँ वीरगन्ज लाइभ भनेर रोटर्याक्ट क्लबले चाहिँ को होस्ट गरेर प्रोग्राम गर्दैछ र है, हामी यहाँ देख्न सक्छौँ हाम्रो रोटर्याक्ट क्लबको मेम्बरहरू। यहाँ हाम्रो दिपु भाइ छ, यहाँ म रवि श्रेष्ठ, यहाँनिर हाम्रो दिपक,
हेलो, म रञ्जित श्रेष्ठ।
उता
My dear friends, oh yeah. My dear friends, तपाईँहरू सबजना पनि यहाँनिर आउनु भएको छ। कुनै न कुनै कुरा कम्प्रोमाइज गरेर, कुनै न कुनै कुरालाई सेक्रिफाइस गरेर तपाईँहरूले आउनु भएको छ। Isn't it? तपाईँले आज भिजापुरीमा जुन तपाईँहरूको प्लान थियो, त्यो प्लानलाई सेक्रिफाइस गर्नुभयो। तपाईँले त्यो डिप्लोमालाई तपाईँले सेक्रिफाइस गर्नुभयो। आजको दिन तपाईँको जुन स्केड्युल थियो, त्यो स्केड्युललाई तपाईँले सेक्रिफाइस गर्नुभयो होला। जब हामीहरू कुनै कुरा सेक्रिफाइस गरेर कुनै खतरा कुराको लागि आउँछौँ, my dear friend, that already shows that you are one level above in your life, my dear friends. अनि आजको दिनमा जब यो पावरफुल अर्गनाइजर्सले यो पावरफुल इभेन्ट अर्गनाइज गरेका छन्, आजको दिनमा जब तपाईँहरू सबैजना एउटा पावर प्याक माइन्डसेट लिएर आउनु भएको छ, I want to tell you this, you have already decided to transform your life, you know. ताली एकछिन जोरदार गर्नु। Oh yeah! अघि भर्खर म यहाँनिर हलभन्दा बाहिर ड्याङ्ग लगाएर बसिरहेको थिएँ, त्यहाँनिर माथिबाट एकजना ब्रो ड्याङ्ग दौड्दै दौड्दै आउनु भएन, दौड्दै दाइ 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 भनेर भन्नुभयो होइन, उहाँले दाइ दाइ खाली भन्नु भएन। मैले ठ्याक्क लगाएर हेरेँ, एकछिन पज भयो, पज भएर उहाँलाई के भन्यो भन्दाखेरि हात मिलाउने, ब्रो फ्यान यार, फ्यान यार, फ्यान भन्नुभयो होइन, उहाँले हात मिलाउने यार भन्नु भन्नु, हात मिलाउँदैन भन्नु होइन, ब्रो यार, ब्रो यार, ब्रो भनेर मैले त्यसमा उहाँलाई के भन्यो भन्दाखेरि भर्खर सुसु गरेर आएन भनेको होइन। होइन, अब यार यत्रो रेस्पेक्ट गरेर तपाईँले यहाँनिर बोलाउनु भएको छ, यत्रो अमेजिङ एनर्जी तपाईँले यहाँनिर हामीहरूको अगाडि देखाइदिनु भएको छ। यसरी हल्का पुरा क्लिन गेटअप, पुरा क्लिन एटिट्युड लिएर त यहाँ सबजनाको अगाडि आउनु पऱ्यो। Isn't it, my dear friends? My dear friends, you all are simply amazing, simply, simply amazing.
What makes you simply amazing is जब म यहाँनिर बाहिर ड्याङ्ग लगाएर बसेर आफ्नो कानलाई ठाडो पारिकन यहाँनिर तपाईँहरूले के कसो किसिमको कुराहरू भन्नु त्यो सुनिरहेको थियो, there was only one thing that I was able to hear, and that one thing was huge round of energy, my dear friend, huge round of energy. अहिले जब वीरगन्जको वरिपरिको ल्यान्डमा, वरिपरिको रोडमा, मान्छेको आफ्नो घरमा, जब हरेक मान्छेहरू आफ्नो कुनै पनि किसिमको स्केड्युलमा बसिरहेका छन्, जब मान्छेहरू आफ्नो किसिमको दिनचर्याको लाइनमा हिँडिरहेका छन्, जब मान्छेहरू आफ्नो लाइफको कुनै पनि रुटिनलाई अहिले फलो गरिरहेका छन्, there are few bunch of people, there are few bunch of warriors, there are some of the leaders, there are some of the dreamers, there are some of the people with some high level of desire जसले आज भन्नुभयो नो टु स्लिपिङ, जसले आज भन्नुभयो नो टु फेसबुक स्क्रोलिङ, जसले आज भन्नुभयो नो टु इन्स्टाग्रामको स्टोरी, जसले आज भन्नुभयो no to any other plans, no to क्याफेमा बसेर चुरोट ड्याङ्ग लगाएर उडाउँदै बस्ने, जसले आज भन्नुभयो नो टु सन्नी लियोनीको भिडियोज, जसले आज यहाँनिर डिसाइड गर्नुभयो र जसले भन्नुभयो आजको दिन अरू कसैको लागि होइन, आजको दिन बायोलोजी केमिस्ट्री फिजिक्सको लागि होइन, आजको दिन आफ्नो इक्जामको तनाव, इक्जामको टेन्सनको लागि होइन, आजको दिन यार मेरो गर्लफ्रेन्डले मलाई सम्झिँदै सम्झिँदैन यार, आजको दिन त्यो कुरा होइन, आजको दिन is only about one thing, and that one thing is आजको दिन is only about me, isn't it? आजको दिन is only about me, myself, isn't it? आजको दिन is only about this particular शरीर। आजको दिन is only about त्यो सोल, त्यो आत्मा जुन तपाईँको शरीरमा बसेको छ। आजको दिन is only about life and life in itself. आजको दिन is only about your life, you see, your life. My dear friend, आजसम्म हामीहरू जीवन कुन चाहिँ तरिकाले बाँचिरहेका छौँ? Just look at the life, the kind of life that we're living. Just look at that thing. Just look at the life that you're living. The kind of life that we are living. So in my case, I used to be a big damn guanche in my days. Big damn guanche. मलाई याद छ एकचोटि जमानामा जब म स्कुलमा पढ्थेँ, एउटा सेमिनारमा गएको थिएँ। सेमिनारमा गएर एकजना सेलिब्रिटीले अगाडि आफ्नो मन्तव्य राख्दै हुनुहुन्थ्यो। मन्तव्य मन पऱ्यो, दिमागमा अनेक किसिमका सोचहरू आयो, मैले ड्याङ लगेर हात उठाएर हावा किसिमको छाडा क्वेसन त्यहाँनिर हानिदिइहालेँ मैले। सबको अगाडि वाइल्ड बिल्ला भयो, वाइल्ड बिल्ला। त्यसपछि बोल्ने हिम्मत भन्ने कुरा त साथी हो, it was so far from me. बोल्ने हिम्मत, it was so far from me. त्यसपछि what happened लाइफमा, त्यसपछि after certain time I decided to bring out small small changes, सानो सानो चेन्जेस इन माइसेल्फ, अरूमा होइन, इन माइसेल्फ। आफ्नो बोल्ने कलामा अलिअलि चेन्जेस, आफ्नो कन्फिडेन्समा अलिअलि चेन्जेस, आफ्नो लिडरसिप एटिट्युडमा अलिअलि चेन्जेस, आफूले जुन तरिकाले लाइफलाई हेर्छु, लाइफलाई आफूले हेर्ने डेफिनेसनमा अलिअलि चेन्जेस, आफ्नो वे अफ लाइफमा अलिअलि चेन्जेस, सानो सानो चेन्जेस, सानो सानो कुराहरूमा गर्न थालेपछि my dear friends, there came a moment of time जतिखेर I was speaking out there in front of many people, बोल्दा बोल्दै ड्याङ लगाएर दिमागमा एउटा कुरा आयो कि अरे यार कतिजना मान्छेले मलाई भनिरहेको छ कि सौनक ब्रो जतिखेर तपाईँ एकदमै लगाएर ऱ्यापिड पेसमा बोल्नुहुन्छ यार, त्यतिखेर I cannot really catch you. That's what many people say. तपाईँ यस्तो लगाएर स्पिडमा बोल्नुहुन्छ कि I'm not really able to catch what you're really talking about. अनि जतिखेर especially when I'm actually showing off कतिचोटि, अनि जतिखेर I'm simply trying to speak in English language, English राम्रो भयो भने जतिखेर I'm simply speaking एकदमै फास्ट, एकदम छिटो तरिकाले जब मान्छेहरूको अगाडि ड्याङ लगाएर बोलिरहेको हुन्छ, यसरी बोलिरहेको हुन्छ, मान्छेले कतिचोटि मैले भनेको कुराहरू ड्याङ लगाएर उनीहरू क्याच पनि गरिरहेको हुन्छ। र जब उहाँहरू मैले भनेको कुराहरू क्याच पनि गरिरहेको हुन्छ, सेमिनारमा I'm roaring out loud, नेपालमा अरू देशमा जतिखेर म स्पिड तरिकाले बोलिरहेको हुन्छ, उहाँहरू क्याच गरिरहेको हुन्छ। There is only one thing I can tell to them: catch me if you can. Oh yeah, my dear friends, I love you all for the huge energy that you have shown. मेरो तर्फबाट huge respect to all the dignitaries who are present out here. Huge respect to the organizers जसले एकदमै हार्डवर्क गरेर यो इभेन्टलाई किक अफ गर्नुभएको छ। I want to tell you a story of a man, my dear friends. एउटा मानवलाई एउटा ठाउँमा पठाइयो। The man was, you listen to me, right? Yes. एउटा मानवलाई एउटा ठाउँमा पठाइयो। Now there is something interesting that happened. जब त्यो मान्छेलाई त्यो ठाउँमा पठाइयो, what happened was, उहाँलाई यादै छैन उहाँ कुन चाहिँ ठाउँबाट त्यो ठाउँमा पुग्नु भएको भनेर। That's one thing. यादै छैन म कहाँबाट आएँ। उहाँलाई त के छ कि म नयाँ ठाउँमा आएँ, आँखा खोल्नुभयो, त्यो नयाँ किसिमको उहाँले संसार देख्नुभयो, केही पनि छैन, दिमाग छैन, I mean he has nothing, he is all confuse त्यहाँनिर होइन। अनि लाइफ बाँच्न थाले उहाँले, तर केही कार्यको लागि उहाँलाई पठाइएको थियो है, केही कार्यको लागि, तर उहाँलाई यादै छैन कुन कार्यको लागि आएको भनेर। अनि त्यहाँ के छ कि त्यो नयाँ संसारमा there are lot of enemies, नयाँ संसारमा के छ, there are lot of obstacles. पहिला एकदमै शान्तिपूर्वक पिसफुल ठाउँबाट उहाँ आउनु भएको, यो नयाँ संसारमा सानो सानो पाइलामा यहाँ ठुलो ठुलो च्यालेन्जेसहरू, ठुलो ठुलो अब्सट्याकल्सहरू त्यहाँनिर छ, जुन देखेर उहाँ एकदमै कन्फ्युज, एकदमै तनावमा भइसक्नुभयो। तर एउटा कुरा उहाँलाई दिइएको छ, द्याट एउटा कुरा इज उहाँलाई दिइएको छ केही हतियारहरू, उहाँलाई दिइएको छ केही वेपनहरू, र त्यो मध्ये धेरै हतियारले के गर्छ कि उहाँलाई जस्तो सुकै अवस्थामा पनि प्रोटेक्ट गर्दो रहेछ त्यो हतियारले है। उहाँलाई चलाउन आए पनि नआए पनि उहाँलाई प्रोटेक्ट गर्ने काम त्यो हतियारको। र एउटा अर्को हतियार छ उहाँसँग, त्यो हतियार चाहिँ सबैभन्दा बढी पावरफुल हो। तर त्यो हतियारको इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि my dear friends, त्यो हतियार चाहिँ उहाँले आफै नै युज गर्नुपर्ने रहेछ। Now what happened? Certain time पछि he could not live his life and in that particular planet he died. पछि अध्ययन गरियो कारण के थियो त उहाँको मृत्यु हुनुको, कारण के थियो त उहाँले आफ्नो वेपन युज गर्न नसक्नुको। अनि के पाइयो भन्दाखेरि जीवन बाँच्ने क्रममा धेरै कुराहरूले उहाँलाई वरिपरि तानेछन्, आउनुहोस् यता, आउनुहोस् यता, आउनुहोस् यता भनेर भनेछ। उहाँको लक्ष्य थियो यतातर्फ, तर उहाँ वरिपरि भौतारिए। कहिले राम्रो केटा राम्रो केटी देखेर भौतारिए, कहिले कुनै अरू संस्थाले उहाँलाई ताने, आइज यता आयो भने तेरो भविष्य राम्रो हुन्छ भनेर वरिपरि धेरै ठाउँले ताने, यता ताने उता ताने, तानतुन उहाँलाई हुँदै गयो, तानतुन उहाँलाई हुँदै गयो। र एउटा समय आयो जतिखेर उहाँको मिसन उहाँको अगाडि थियो, ठुलो च्यालेन्ज उहाँको अगाडि थियो। र जब ठुलो च्यालेन्ज उहाँको अगाडि थियो त्यतिखेर my dear friends उहाँले एउटा वेपन निकाल्नुभयो, तर वेपन चलाउनै आएन उहाँलाई, वेपनले उहाँलाई प्रोटेक्टै गर्न सकेन। र जो सबैभन्दा उहाँको ठुलो ठुलो उहाँको वेपन थियो, जो सबैभन्दा ठुलो उहाँको हतियार थियो, त्यो हतियार त आफै उहाँमा पड्किदियो। And then he died. Now that was the story of that man. And my dear friends, I want to tell you something. यो स्टोरी त्यो व्यक्तिको होइन, यो कथा is actually the story of every one of us. It is the story of every one of us. फोनलाई साइडमा राखिदिनु भयो भने awesome. सेमिनारभित्र फोनमा कुरा नगरिदिनु होला सकेसम्म। And there is nothing to clap in this. हाम्रो बानी हुन्छ, so I just said त्यो नगरिदियो भने सेमिनार राम्रो हुन्छ। That's it. With full of my respect. And my dear friend, that is not the story of that man. That is actually the story of every one of us. हामी सबजनाको त्यो कुनै न कुनै किसिमले कथा हो। कारण के भन्दाखेरि हामी यो प्लानेट अर्थमा आएका छौँ। प्लानेट अर्थमा आइसकेपछि हामीहरूको केही औचित्य छ, केही मिसन छ, केही पर्पस अफ लाइफ छ। यो जीवनभन्दा अगाडि हामी कहाँ थियौँ हामीलाई केही थाहै छैन। We have no idea. In fact म जन्मेको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष मैले के गरेँ त्यो पनि हामीलाई याद छैन। हामी भौतारिँदैछौँ, कसैले हामीलाई यता तान्यो, कसैले हामीलाई उता तान्यो, जता तान्यो हामी त्यतै गयौँ। कुनै राम्रो ठाउँ पनि गएनौँ, कुनै नराम्रो नराम्रो ठाउँ गयौँ। यस्तो तरिकाले आफ्नो जीवन बाँच्न थाल्यौँ कि हामीहरूको लक्ष्य छ त्यता, जुन कारणले गर्दा हामीलाई यहाँ पठाइएको त्यो कारण छ त्यता, र हामी छौँ यता भौतारिँदै यताउता। र त्यसरी यताउता भौतारिँदै my dear friends एउटा मोमेन्ट आउँछ जतिखेर you have some big challenges in front of you. तपाईँसँग हतियार छ तर तपाईँलाई थाहै छैन तपाईँको हतियार के हो। My dear friends, the body that has been given to you, तपाईँलाई जुन शरीर दिइएको छ त्यो शरीर आफैमा हामीहरूको यति ठुलो हतियार हो। कारण यदि कुनै पनि कुरा तपाईँको नाकभित्र पस्यो भने तपाईँ हाच्छिउँ गर्नुहुन्छ एकैछिनमा, तपाईँले कन्सियसली गर्ने तपाईँको शरीरले आफै गर्छ। किन? ताकि तपाईँ त्यो कुराबाट बच्न सक्नुहोस्। तपाईँ एउटा खानेकुरा खानुभयो, जुन कुरा खाएपछि तपाईँको शरीरले त्यो खानेकुरालाई राम्ररी पचाउन सकेन, शरीरबाट आफै पसिना आउन थाल्छ। कारण त्यो कुरालाई शरीरले डाइजेस्ट गर्नको निम्ति अनेक किसिमको क्रियाकलाप गर्न थाल्छ। तपाईँले चाहे पनि नचाहे पनि तपाईँको शरीरको जुन हतियार छ, शरीरको हतियारले काम गर्छ तपाईँलाई बचाउनको लागि डिफ्रेन्ट कुराबाट। यस्तो ठाउँमा पठाइएको छ जहाँ तपाईँसँग पानी छ तपाईँ बाँच्न सक्नुहोस्, तपाईँसँग हावा छ तपाईँ बाँच्न सक्नुहोस् भनेर धेरै कुरा छन् जसले तपाईँलाई सहयोग गरिरहेका छन्। तपाईँको शरीरभित्रबाट तपाईँको heart is beating for the same reason, तपाईँसँग इमोसन छ, मन छ, ताकि तपाईँ यहाँनिर बाँच्न सक्नुहोस्। सबै हतियार छन्, तर यार अहिलेको संसारमा हामीले त्यो हतियारको महत्त्व बुझेका छैनौँ, त्यो हतियारलाई हामीले राम्रो तरिकाले युजै गर्न सकेको छैनौँ, isn't it? अनि यो सबै हतियारमध्ये एउटा सबैभन्दा ठुलो हतियार छ, which is the atom bomb. हामीहरूभित्र त्यो एटम बमको दुईटा खुबी, एउटा त्यो एटम बम तपाईँले राम्रो डिरेक्सनमा राखेर चलाउनु भयो, त्यो मिसाइललाई तपाईँले राम्रो डिरेक्सन दिएर चलाउनु भयो भने यसले सब कुरा भस्म गरिदिन्छ या सब कुरा बनाइदिन्छ, सबै कुरा यसले परिवर्तन गरिदिन सक्छ, जहाँ पनि तपाईँलाई पुगाइदिन सक्छ। भने यदि त्यसको उपयोग राम्ररी गर्न सक्नुभयो भने भएन भने तपाईँ जहाँ हुनुहुन्छ त्यही अवस्थामा तपाईँलाई पड्काइदिन्छ। त्यो हतियारको नाम हो तपाईँको दिमाग, त्यो हतियारको नाम हो हामीहरूको माइन्ड, our human mind, जुन हामीलाई दिइएको छ ताकि हामीले यो संसारमा, यो पृथ्वीमा केही नयाँ कुरा दिन सकौँ, या त हाम्रो जुन पर्पस अफ लाइफ छ, जुन हामीहरूको गन्तव्य छ, जुन गन्तव्यतर्फ हामीले गोरेटो बनाउँदै जानुपर्ने हो, लम्कनु पर्ने हो, त्यो गोरेटोतर्फ हामी मजाले पुग्न सकौँ भनेर जुन दिमाग दिइएको छ, यसको उपयोग सही तरिकाले भइरहेको छैन। My dear friends, हाम्रो दिमागले के गर्न सक्छ त? Was already here.
Now people say Neil Armstrong was the first person who landed on moon. I'll tell you what, every single people जो ड्रिमर हो, जो इमेजिनेसनमा डुब्छ, त्यो व्यक्ति मार्समा मुनमा पुगिसक्यो। कहाँबाट? आफ्नो इमेजिनेसनबाट। Because your imagination is faster than light, isn't it? Your imagination is more stronger than stone, isn't it? Your imagination is more faster than sound, isn't it, my dear friends? र यो इमेजिनेसन हरेक क्षण तपाईँको भित्र डुबिरहेको छ, हरेक क्षण यसले डुलिरहेको छ, यसले जे पनि कुरा सिर्जना गर्न सक्छ। राति तपाईँ केही कुरा सोच्नुहुन्छ, त्यसले तपाईँको अर्को दिनलाई मेनिफेस्ट गर्छ। What are you thinking about? तपाईँ सोच्दै हुनुहुन्छ करप्सनको बारेमा, तपाईँ सोच्दै हुनुहुन्छ म भोलि कस्तो खालको काम गरौँ भनेर, तपाईँ सोच्दै हुनुहुन्छ म कसको खुट्टा कसरी तानौँ भनेर, तपाईँ सोच्दै हुनुहुन्छ म इक्जाममा कसरी चिट गरौँ भनेर, या म कसरी पढौँ भनेर, या तपाईँ दिमागमा जे सोच्दै हुनुहुन्छ यार, that is somehow going to manifest the reality of your life. That is the power of our imagination, my dear friends. र यसलाई हामीले सही तरिकाले उपयोग गर्न सक्यौँ भने लाइफ चेन्जेस। कसको लाइफ? इन्डिभिजुअलको लाइफ। कसको लाइफ? प्लानेट अर्थको लाइफ। कसको लाइफ? वीरगन्जको लाइफ, कन्ट्रीको लाइफ, माउन्टेन्सको लाइफ, सबै कुराको लाइफ। किनकि we are here for a cause, we are here for a reason, we are here for some purpose of life, we have some purpose of life, my dear friends. त्यो जुन पर्पस छ, त्यो जुन पर्पस अफ लाइफ छ, त्यो पर्पस अफ लाइफ भन्दा we are deviating. Distraction छ, डिस्ट्र्याक्सन मात्रै होइन, एट्र्याक्सन नै छैन हामीसँग। एट्र्याक्सन केतर्फ छैन? हाम्रो गन्तव्यतर्फ हामीहरूको एट्र्याक्सन छैन। My dear friends, once upon a time there was a lion. There was a lion in the jungle. र त्यो जङ्गलमा भएको लायनको एउटा बच्चा लायन थियो। A story of a lion. त्यो जङ्गलमा भएको लायनको के थियो भन्दाखेरि there was a बच्चा। And what happened was, एक दिनको कुरा हो, जब त्यो लायन हिँड्दा हिँड्दै गइरहेको बेला आफ्नो बच्चासँग उसले बाटो बिरायो। बच्चा अब यता गयो उता गयो, सर्टेन टाइमपछि बच्चा हरायो र केही दिनपछि पाइयो कि त्यो बच्चा त भेडाहरूको झुन्डमा मिक्स भइसकेको रहेछ। अब भेडाहरूको झुन्डमा मिक्स भयो, मिक्स भयो, भेडाको झुन्डमा त्यो बच्चा लायनले आफ्नै एउटा आमालाई भेटायो भन्नाले भेडा आमालाई भेटायो। अब बिस्तारै ठुलो हुँदै गयो, लायन ठुलो हुँदै गयो, ठुलो हुँदै गइसकेपछि the lion started believing that the lion is actually a sheep. The lion started believing that the lion is actually a भेडा। घाँस चर्न थाल्यो लायन, त्यही तरिकाले घुम्न थाल्यो भेडाहरूसँग। र एक दिनको कुरा थियो, जब त्यो झुन्डमा आयो एउटा स्याल, the clever fox came in that group. Clever fox came र क्लेभर फक्सले आएर अट्याक गर्न खोज्यो भेडाहरूलाई। जब अट्याक गर्न खोजिरहेको थियो भेडाहरूलाई, त्यतिखेर त्यो क्लेभर फक्सले देख्यो त्यो झुन्डमा एउटा ठुलो big lion, the king of the jungle. र जब किङ अफ the जङ्गललाई त्यो फक्सले देख्यो, the fox then got scared. अलिकति डरायो त्यो फक्स, डरायो। त्यही पनि एकछिनपछि फक्सले बुझिहाल्यो कि यो त लायन होइन, this is a sheep, it is a sheep. त्यसपछि the fox started attacking. यो भेडालाई अट्याक गर्यो, ऊ भेडालाई अट्याक गर्यो, यता अट्याक गर्यो, उता अट्याक गर्यो। र एउटा क्षणपछि त्यो लायन पनि भाग्यो। अनि लायन भाग्यो, लायनले फेसै गर्न सकेन, लायन भाग्यो फक्सबाट, फक्सले लायनलाई शुद्ध लखेट्यो। एउटा समयमा के भयो भन्दाखेरि त्यो फक्सले त्यो जुन भेडा आमा थियो लायनको, त्यो भेडा आमालाई अट्याक गर्यो। र जब भेडा आमालाई अट्याक गर्यो त्यो फक्सले, त्यतिखेर लायनलाई के भयो? लायनलाई त्यतिखेर रिस उठ्यो। एङ्गरमा लायनले सहन सकेन त्यो कुरा। सबै भेडा भागिरहेको थियो, तर त्यो लायन दौड्यो फक्सतर्फ, दौडिएर जोरदार तरिकाले रोर गर्यो। The lion then roared like the king of the jungle. यस्तो बवाल तरिकाले रोर गर्यो कि त्यो रोर गरेको सुनेर then the fox simply ran away. त्यो फक्स त्यसपछि त्यहाँबाट ran भयो। Then the lion actually became the king. Now there was a moment लायनको लाइफमा जतिखेर lion roared like a lion, isn't it? But there's something interesting which happened. The interesting thing is, जब त्यो आमा भेडा अलिकति इन्जर्ड भइसकेपछि आफ्नो गुफामा जानुभयो, गुफामा गइसकेपछि एकछिनपछि त्यो लायन पनि हिँड्दै हिँड्दै आमा भेडातर्फ जानुभयो। आमा भेडातर्फ गइसकेपछि लायनले के भन्यो भन्दाखेरि आफ्नो आमा भेडालाई, आमा आमा, मैले आज खतरा काम गरिदिएँ नि। आमा भेडाले भन्नुभयो, मैले देखेँ छोरा, तर त मलाई भन्, तैँले त गरिस् कसरी? आमा आमा, मैले साँच्ची नै खतरा गरिदिएँ। मैले के गरिदिएँ भन्दाखेरि आमा तपाईँलाई थाहा छ, मैले खासमा के गरेँ भन्दाखेरि मैले त्यो फक्सलाई आफू त लायन भएको नाटक गरेर तर्साइदिएँ। म लायन होइन नि, होइन आमा? आमा, म त भेडै हो नि, होइन र? Then the भेडा आमा सेड, हो छोरा, त भेडै होस्, लायन भेडै हो। तर लायन भेडा होइन, लायन भेडा बनेको हो, isn't it? Now let us see it, my dear friends. Let us see this story. यो कथाबाट एउटा कुरा के बुझिन्छ कि हाम्रो लाइफको सत्यता is जे तपाईँ सुन्नुहुन्छ तपाईँ त्यो बन्नुहुन्छ, जे तपाईँ देख्नुहुन्छ तपाईँ त्यो बन्नुहुन्छ, जे तपाईँले अनुभव गर्नुहुन्छ तपाईँ त्यो बन्नुहुन्छ, जे तपाईँले महसुस गर्नुहुन्छ तपाईँ त्यो बन्नुहुन्छ। मानिसले भन्छन् सङ्गतले तँलाई केही पनि असर पार्दैन। गलत, सङ्गतले असर पार्छ। पाँचजना तपाईँको साथी जस्ता तपाईँको साथीहरू छन् तपाईँ त्यस्तै हुने हो, आज नभए भोलि कुनै न कुनै तरिकाले। जति पनि अनुभव तपाईँको जीवनमा हुन्छ हरेक अनुभव तपाईँको निम्ति ऐना हो। हरेक अनुभव तपाईँको निम्ति ऐना हो। त्यसले तपाईँलाई कुनै न कुनै रूपमा बनाइरहेको छ। आजको सेमिनारपछि परिवर्तन आउला नआउला, तर खेर जाँदैन, कारण यो अनुभवले कुनै न कुनै रूपमा तपाईँलाई कुनै न कुनै रूपमा केही न केही कुरा बनाउँछ नै। Every experience that we have in our life, that makes you, my dear friends. Now, once upon a time, when I was a child, guache, introvert, no confidence. I never did my assignments, never did my homeworks. Punishment एकदमै धेरै पाउने, पिटाइ एकदमै धेरै पाउने। तपाईँहरूमध्ये जसले मेरो युट्युबको कुनै भिडियो हेर्नु भएको छ, I may have shared, talked about this story. एकदमै धेरै पिटाइ पाउने। अनि एउटा समयमा my mother, she decided to take me away, किनकि यहाँनिर भएन। She knew this thing. परिवर्तन मान्छेमा ल्याउनको लागि माहौल परिवर्तन गर्नु पर्दछ। She knew this technique. She is a wise girl, she is a wise lady. उहाँले डिसाइड गर्नुभयो मलाई त्यहाँबाट लग्ने। त्यसपछि I change my school. School change भयो, अवस्था त्यही, मान्छे त्यही थिए, सिस्टम त्यही थियो। फेरि पनिसमेन्ट, माइग्रेन पेन भयो। God damn big loser and introvert man. आफ्नो साइडको मान्छेसँग कन्फिडेन्टली बोल्न सक्थेन। जब म आफ्नो घरमा बस्थेँ, नातेदारहरू मेरो अर्को रुममा आयो भने म त्यो रुमभित्र छिर्न सक्थेन। Why? I was shy. एकचोटिको किस्सा अस्ति भर्खर मैले सुने, बिर्सिसकेको थिएँ यो किस्सा। घरमा बसिरहेको रहेछु अनि एकजना फोटोग्राफर आउनु भएको रहेछ। त्यतिखेर म यति लजाएँ कि फोटोग्राफर आउनुभयो भनेर म रेस्ट रुम टोइलेट जान सकिनँ र म त्यहीँनिर झ्यालबाट गएर मैले सुसु गरिदिएँ, उहाँको टाउकोमा पर्यो। अनि अहिले म फोटोग्राफर देखेको म दङ्ग पर्छु कि त्यसपछि, ए टाउको। सो दाजु, तपाईँ फोटोग्राफरलाई रिक्वेस्ट गर्न चाहन्छु, यो लाइटलाई अलिकति घटाइदिनुहोस्, अफै गरिदिनुहोस्, किनकि यसले एकदमै हिट यहाँनिर दिएर एनर्जीलाई ड्रेन गरेर आएको छ, नत्र तपाईँको टाउको सबैभन्दा बढी देखिया कि कम देखिया हो? होइन, म पनि एक किसिमको काले दाइ नै हो, कालो देख्दा फरक पर्दैन। So I was a big damn shy man, loser man, भित्र emotionally stuck, always dying while I was living my life, never able to do anything in my life, my dear friends. That was the story of my life. अनि एउटा मोमेन्ट टाइममा काठमाडौँ आएँ, यहाँनिर पढेँ, यहाँ पनि सेम स्टोरी, यहाँ पनि ब्रुटल पनिसमेन्टहरू पाइयो। एउटा समयपछि I started changing myself र एउटा पोइन्ट लाइफमा जतिखेर I got an award, International British Council's International Climate Champion Award, prestigious award पाएँ। त्यो अवार्ड पाएपछि नेपालभरि म सोसल मुभमेन्ट गर्न हिँड्न थालेँ, मान्छेहरूलाई ग्रिन म्यान बनाउन थालेँ, होइन। अनि त्यो गर्ने क्रममा धनगढी त्यही स्कुलमा गएँ जुन स्कुलबाट मैले पनिसमेन्ट पाएको थिएँ। त्यही टिचरहरूको अगाडि हजारौँ हजार विद्यार्थीहरूलाई लागेर विदाउट माइक जोरदार तरिकाले कराएर उहाँहरूलाई के भन्थेँ भन्दाखेरि, you people are stronger than me, I was a loser. म कमजोर थिएँ। किन? किनकि यही अवस्थामा म थिएँ, यही एसेम्ब्ली ग्राउन्डमा म थिएँ, यही ठाउँमा म बसिरहेको थिएँ, तर मैले फेसै गर्न सकिनँ यहाँको अवस्था। I ran away, but you are stronger than me. त्यो कारणले गर्दा तपाईँहरू यहीँ बसेर मभन्दा साहसी तरिकाले यहाँ बस्न सक्नु भएको छ। यदि you are already stronger than me, यदि तपाईँ मभन्दा अहिले नै साहसी हुनुहुन्छ भने मैले त्यहाँ जब एक दुईवटा अवार्ड पाएर म चम्किरहेको, तपाईँ सोच्नु तपाईँले के के गर्न सक्नुहुन्छ। Now when I said this powerfully, strongly, त्यहाँनिर त्यसपछि मन पुरा हल्का भयो क्या, किनकि 9 वर्षसम्म जब म धनगढी जान्थेँ त्यो स्कुलको साइडमा पुगेको म थुक्थेँ जहिले पनि। That was the deep anger inside of me. अनि त्यतिखेर something inside of me was completely satisfied. त्यसपछि म त्यो थुक्न पनि छोडेँ अनि पुरा रिफ्लेक्सन भयो लाइफको, किनकि मेरो लाइफको बिग ड्रिम के थियो भन्दाखेरि सौनक जहाँनिर पिटाइ खाएर त आएको होस् नि, एकचोटि जीवनमा एटलिस्ट 80 वर्षको भएको बेला त्यही स्कुलमा जान्छस्, त्यहीँनिर जान्छस् र त्यहीँनिर गएर सबजनालाई त आफ्नो कथा के गरेका छस् भने त्यो कथा सेयर गर्छस्। That was my big dream. 80 वर्षको उमेरमा गर्ने त्यो मेरो निर्णय थियो, त्यो मेरो सपना थियो। अनि त्यो सपना मैले आफ्नो लाइफको सबभन्दा ठुलो सपना मैले पुरा गरेर आएको थिएँ when I was 19 years old. 19 वर्षको हुने बेला 80 वर्षको सपना पुरा। And then I got shocked. त्यसपछि पो याद आयो, it was my big dream, होइन। साइडमा गएँ, एसेम्ब्लीमा बोलेँ, त्यसपछि साइडमा गएँ। त्यतिखेरको मेरो टाइमको प्रिन्सिपल थिए, त्यो टिचरहरू थिए, धेरैजनाहरू थिए। साइडमा गएँ, I could not stop my tears. आँसु भलभल आयो, किनकि तपाईँलाई थाहा छ नि बच्चा बेलाको पीडा सानो भए पनि कति ठुलो हुन्छ, you know it, right? बच्चा बेला सानो तपाईँलाई हेपिएको छ भने त्यो पीडा कत्रो हुन्छ। सो I just cried त्यहाँनिर, I could not stop. अनि त्यतिखेर I ask myself कि 80 वर्षको ड्रिम 19 वर्षमा पुरा गरेँ, Saunak, what next, what next, what do you wanna do now? अनि त्यतिखेर something inside of me told me, भित्रबाट मनबाट एउटा आवाज आयो। त्यो आवाज मेरै नै आवाज होला पक्कै पनि।
मेरै आवाजले मलाई के भन्यो भन्दाखेरि, Shaunak, you know what? आजसम्म you're living for your dream. आज गएर yes, live for your dream, but now your dream is नेपालमा जति पनि सौनक छन्, संसारमा जति पनि सौनक छन्, जति पनि क्षमतावान व्यक्ति छन्, क्षमताभित्र दबिएका छन्, go to them, tell them, train them, talk with them, empower them. उहाँलाई उहाँमा भएको लायन भेडाबाट निकालेर लायन बन्न सक्ने क्षमता निकालेर उहाँलाई देखाऊ। Because one thing I know, my dear friends, जब हामीहरू साँच्चीकै आफ्नो भित्रको लायनलाई अगाडि राखेर हेर्छौँ, first moment we cannot believe it. म यस्तो खतरा पनि रहेछु यार, म यति पनि गर्न सक्दो रहेछु यार। तपाईँको लाइफमा पनि मोमेन्ट होला नि when you have done something that you have not expected, isn't it? म यस्तो गर्न सक्दो रहेछु, म त यस्तो रिसायो भने त म यसरी बोल्न सक्दो रहेछु, म यस्तो कार्य पनि गर्न सक्दो। You get surprised when you see the lion inside of you coming out of you, my dear friends. You see, and that is the time when you realize that I have bigger purpose in my life. You see, सानसानो कुराबाट डिस्ट्र्याक्सन होइन, मेजर गोल्सबाट एट्र्याक्सन हुने मैले आवश्यक छ जीवनमा। My dear friends, goal setting को धेरै महत्त्व छ। महत्त्व नम्बर 1, when you have a strong goal in your life, when you have a strong purpose in your life, when you have a strong reason, when you have a strong गन्तव्य in your life, अरू कुराहरू आफै साना हुन जान्छन्। Why? Because you know that is where you want to reach. You know that is where you want to climb, isn't it? जब तपाईँ ट्रेकिङको लागि जानुहुन्छ, हाइकिङको लागि जानुहुन्छ, त्यो माउन्टेनको टपमा पुग्ने प्लान छ या कुनै बेस क्याम्पमा पुग्ने तपाईँको प्लान छ भने जब तपाईँ त्यहाँनिर जानुहुन्छ, त्यो बाटोबाट त्यतातिर जानुहुन्छ, सानसानो प्रब्लम आउँछ, यो हुन्छ त्यो हुन्छ, but you know strongly that is where I wanna reach, that is where I wanna be. जतिसुकै समस्या आओस्, you be there, you go there, you climb that ladder, you reach there. Why? Because it is strongly in your head. तपाईँको माइन्ड, तपाईँको जुन हतियार छ, त्यो माइन्डलाई तपाईँले युज गरेर स्ट्रङ इमेजिनेसनको थ्रुबाट त्यो संसार तपाईँले हेरिसक्नुभयो। Now your mind wants to be there. हाम्रो माइन्ड मिसाइलको तरिकाले काम गर्छ, my dear friend. जे हेर्नुहुन्छ त्यसलाई शून्य तरिकाले जाने हो। जे टार्गेट गर्नुहुन्छ तपाईँले बुझ्नुहोस्, what you wanna target, what do you wanna target in your life. It is just like missile. What do you wanna target? कोही बोका हुनुहुन्छ, सपोज बाटोमा जानुहोस्, तपाईँले केटी नै देख्नुहुन्छ, अझ केटीको पनि ठाउँ रोजी रोजी तपाईँले देख्नुहुन्छ, isn't it? That is what you will focus. जो जोरले हाँस्यो त्यो बोका है। विवास पनि हाँस्यो त्यहाँनिर। Yeah, the guy who came with me from Kathmandu, एक नम्बरको बोको। यदि तपाईँले भर्खर नयाँ जुत्ता किन्नु भएको छ भने तपाईँको दिमागले जुत्ता हेर्छ, अनि त्यतिखेर तपाईँले रियलाइज गर्नुहुन्छ कि हो यार, सब मान्छेको यस्तो यस्तो जुत्ता हुँदो रहेछ यार। You start realizing that, isn't it? दसैँको बेला अरू कुनै बेला जब तपाईँ नयाँ ज्याकेट किन्नुहुन्छ, नयाँ लुगा किन्नुहुन्छ, त्यतिखेर तपाईँले त्यो लुगा रेकग्नाइज गर्नुहुन्छ के। जब तपाईँ नयाँ स्कुटर किन्नुहुन्छ, त्यतिखेर तपाईँले बल्ल अरू बाटोमा भएको यत्रो धेरै स्कुटर रहेछ, मलाई थाहै छैन यार, अरू बाटोमा त स्कुटर नरहेछ यार, बल्ल you start to notice that thing, isn't it? Our mind is just like missile. The question is, what do you want to target in your life? What do you want to target? Do you want to target बस्ने, मजाले मस्ती गर्ने यार लाइफमा? That is what you will get. युट्युबमा एउटा भिडियो अपलोड गरेको थिएँ मैले। The title of the video was what is life. त्यो भिडियोमा I said, whatever is your definition of life, that is what you will get in your life. If life is adventure for you, adventure is what you will get. If life is fun, life त यार मस्ती हो, मस्ती is what you will get. If life is a struggle, struggle is what you will get. If life is sex, sex is what you will get. If life is music, music is what you will get, isn't it? My dear friends, what do you want to target now onwards? That is the big question. And the next thing I want to tell you, my dear friends, once upon a time, there lived a lady. त्यो लेडीले भर्खर नयाँ विवाह गर्नुभएको थियो, न्युली म्यारिड कपल्स, एउटा घरमा उहाँहरू बस्नु भएको छ। बसेपछि त्यो वाइफले के भन्नु भन्दाखेरि टक्क लगाएर त्यहाँनिर उहाँहरूको झ्याल थियो, झ्याललाई यसो हेर्नुभयो, झ्यालभन्दा बाहिर एउटा घर थियो, त्यो घरलाई उहाँ जहिले पनि हेर्ने अनि हाँस्ने क्या। त्यसपछि आफ्नो हस्बेन्डको अगाडि, बुढा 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 हेर्ने आयो त्यो घर त यार कस्तो फोहोर होइन। अनि बुढा हाँसे। त्यसपछि the husband simply smile. Now the next day wife आउनुभयो, त्यहाँनिर टक्क लगाएर आफ्नो झ्यालबाट बाहिर, बुढा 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 हेर्न हाम्रो घर कति सफा छ, त्यो घर त लास्टै फोहोर, इभन मोर फोहोर। त्यो दिन third day the same story repeats, कस्तो फोहोर त्यो घर हेर त बुढा कस्तो फोहोर। अब हस्बेन्डलाई हल्का इरिटेट हुन थाल्यो कि यो अलि बढी हुन थाल्यो अब भन्ने भयो होइन हस्बेन्डलाई। नेक्स्ट डे बुढा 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 हेर्नु न हाम्रो घर कति सफा, कति नयाँ, कति राम्रो, त्यो घर कस्तो फोहोर। बुढाले त्यसपछि ठ्याक्क लगाएर उहाँलाई हेर्नुभयो, गर्नुभयो उहाँको अनुहारमा होइन, इस भन्नुभयो, एउटा कपडा लिनुभयो, कपडा लिएर गएर जुन त्यो सिसाको झ्याल थियो, त्यो सिसाको झ्याललाई ड्याङ्ग लगाएर उहाँले पुछिदिनु भयो। अब त उताको घर सफा भयो। Now the घर, Is clean. And the wife is like, "Oops, my bad, huh?" So everything is inside of us. Everything is inside of us. Everything is inside of us. The universe is inside of us. Deepak Chopra नामको एकजना थिङ्करले बुक लेख्नु भएको छ, "You Are the Universe." Scientific तरिकाले उहाँले स्पिरिचुअल कुरालाई भेरिफाई गरेर लेख्नु भएको छ। तपाईँ नै हो ब्रह्माण्ड, तपाईँको भित्र छ ब्रह्माण्ड। गीताको अध्ययन गर्नुहोस्, यही कुराहरूलाई भनिएको छ। बुद्धले यस्तै कुरा भनेका छन्, everything is inside of you. ल भन्नुहोस्, यो सेमिनार कहाँ भइरहेको छ? सेमिनार is happening वीरगन्जमा, टाउन हलमा। The seminar is happening यो स्टेजमा। तर यो स्टेज तपाईँले देख्नुहुन्छ तपाईँको आँखामा यहाँ नि। The seminar is happening out here in your eyes, isn't it? यो बन्द गर्नुहोस्, तपाईँ देख्नुहुन्न। There is no seminar for you. The seminar is happening in your eyes. यो आवाज कहाँ सुन्दै हुनुहुन्छ? कताले भन्लान् यहाँबाट, कताले भन्लान् त्यहाँबाट, कताले भन्लान् यहाँनिर। आवाज यो त मिडियम हो, कान त मिडियम हो। कानबाट भित्र गइसकेपछि तपाईँले सुन्ने हो आवाज, isn't it? कान यहाँनिर भित्र बन्द गर्नुहोस्, यो बाहिरको यसले केही गर्ने होइन। It is just a form of protection. The sound is inside of you. The light is inside of you. The fire is inside of you. You see, everything that is happening in the world, that is happening inside of you, my dear friends. So we as individuals are the most crucial thing to manifest. Most crucial thing to manifest, my dear friends. अनि आफैलाई कसरी म्यानिफेस्ट गर्ने त? आफैलाई कसरी भेडाबाट लायन हुने त? How? By knowing that story of lion. लायनको कथामा के भयो? लायनले हरेक दिन भेडा हुने तालिम पाए, हरेक दिन भेडा हुने तालिम पाए, लास्टमा गएर उहाँ भेडा नै भइहाले। हामीले हरेक दिन तालिम पाइरहेको छौँ केही न केही हुने। तपाईँले छोरा हुने तालिम पाउनुभयो, तपाईँले छोरी हुने तालिम पाउनुभयो, तपाईँले विद्यार्थी हुने तालिम पाउनुभयो, तपाईँले कुनै न कुनै किसिमको जिम्मेवारी लिने सानैदेखि तालिम पाउनुभयो, तपाईँले नेपाली हुने तालिम पाउनुभयो, तपाईँले वीरगन्जको व्यक्ति हुने तालिम पाउनुभयो। मलाई थाहा छैन के के, तर तपाईँले डिफ्रेन्ट किसिमको तालिमहरू पाउनुभयो, isn't it? मेरो प्रश्न, के तपाईँले गजबको जीवन, रियल लाइफ, अथेन्टिक लाइफ, एउटा पर्पसफुल लाइफ जिउने तालिम पाउनुभयो त? तालिम कहाँबाट पाइन्छ? वरिपरिको माहौलमा जे हुन्छ त्यहाँनिर त्यो नै तपाईँको तालिम हो। तपाईँको एक्सपिरियन्स तपाईँको तालिम हो, तपाईँको एजुकेसन तपाईँको तालिम हो, any sort of training that you take त्यो तपाईँको तालिम हो। हरेक किसिमको अनुभव तपाईँको जीवनमा हुन्छ, त्यो सबै अनुभव, my dear friend, त्यो सबै तपाईँको तालिम हो। जनावरहरू हामीहरूभन्दा पछाडि होला, तर जनावर हामीहरूभन्दा धेरै अगाडि छन् कति कुरामा। एउटा जिराफ, जिराफ थाहा छ तपाईँलाई, राइट? त्यो सबैभन्दा लामो त्यो जनावर जिराफ जब जङ्गलमा हुँदाखेरि, जब जिराफको बच्चा जन्म लिन्छ, जब जिराफको बच्चाले ड्याङ्ग लगाएर जन्म लिन्छ, त्यतिखेर जिराफले जन्म लिइसकेपछि जब अलिअलि उठ्न खोजिरहेको हुन्छ, त्यो बच्चा लात्ती हानिदिन्छ त्यो बच्चालाई ड्याङ्ग लगाएर पछाडिन्छ त्यहाँ पर। भर्खर जन्मेको बच्चा जसको छाला यति कमलो छ, ड्याङ्ग लगाएर फालिदिन्छ, त्यहाँ फालिदिन्छ। अनि एकछिनपछि त्यो बच्चा फेरि उठ्न ट्राई गर्छ, उसलाई थाहा पनि छैन what the hell is happening भनेर। उसलाई पेन के हो पनि थाहा छैन, उसलाई मेरो मदर के हो थाहा छैन। The giraffe knows nothing. जिराफको बच्चा नोज नथिङ। बल्ल तल्ल आँखा खोल्न पाएको छैन, लात्ती एउटा खाइसक्यो। त्यसपछि फेरि उठ्न ट्राई गर्छ, उठ्न ट्राई गर्छ, बल्ल तल्ल उठ्छ, ड्याङ्ग लगाएर अर्को लात्ती खान्छ, ड्याङ्ग लगाएर उता पछारिन्छ। त्यो पछारिसकेपछि त्यसपछि अब जब जिराफको बच्चा उठ्छ, आमा जिराफ गएर त्यसपछि त्यो बच्चा जिराफलाई माया गर्न थाल्छ। What happened out there? What is the mother giraffe doing? The mother giraffe is training the giraffe को बच्चा. The mother giraffe is training the child to be strong. The mother giraffe is training the child to use its weapon. आफ्नो खुट्टा जुन हतियार हो, त्यो हतियारको प्रयोग गर्न सिकाउँदै हुनुहुन्छ आमा जिराफले, स्ट्रङ बनाउँदै हुनुहुन्छ उहाँलाई। किन? किनकि जिराफको छाला हुन्छ साह्रै कमलो, ठुलो भयो भने त कसैले छुन नसक्ला, तर बच्चा हुँदा उसलाई हाइनाले अट्याक गर्छन्, उसलाई बाघहरूले अट्याक गर्छन्। तालिम सुरु भइसक्यो, जन्म लिनासाथ तालिम सुरु भइसक्यो। जनावरले आफ्नो बच्चा बच्चीलाई गजबको तालिम दिइरहेको हुन्छ, तर हामीहरू आफूलाई स्ट्रङ तरिकाले तालिम दिन सकेका हुँदैनौँ, my dear. We have to train ourselves every single day. अनि यो तालिम सुरु हुन्छ आफ्नो थट प्रोसेसबाट। Our thoughts, thought भने सुन्नु भएको छ तपाईँहरूले? अफकोर्स सुन्नु भएको छैन, हात उठाउनुहोस्, कम अन। ओके, अरूले सुन्नु भएको छैन थट्स भने? I'm just trying to energize your hand. Come on, raise your hand up in the air. अनि हात तल पारेर यस गर्नुहोस् है त। 3, 2, 1, yes. Once again, 3, 2, 1. For the last time, 3, 2, 1. हाम्रो थट्सलाई दुईटा क्याटेगोरीमा डिभाइड गरौँ। You know it very well. नकारात्मक थट, सकारात्मक thought, positive thought, negative thought. हामीहरूको हरेक दिन दिमागमा हजारौँ हजार थट आउँछन्। 80,000देखि 1 लाख थटहरू दिमागमा गुजिरहेका हुन्छन्, my dear friends.
अब यहाँ बुझ्नु पर्यो हामीले दिमागको बारेमा, किनकि यो हामीहरूको सबैभन्दा महत्त्वपूर्ण हतियार हो। दिमागको कामै थटहरू ल्याउने हो। एउटा काम दिमागको कामै थटहरू ल्याउने। दिमागलाई डायरिया लागेको छ, थटको डायरिया बसाल गर्छ दिमागले। एक दिनमा 80,000देखि 1 लाख वटा जति थट, र त्यो थटहरूमध्ये my dear friend 60 to 80% of thoughts are usually negative thoughts. 60देखि 80% थटहरू नेगेटिभ थट, बाँकी रहेको 20% थटहरू बल्ल हुँदो रहेछ अलिकति सकारात्मक थट my dear friends. भन्नाले helping thought and unhelping thought. यस्तो थट जसले तपाईँलाई कमजोर बनाउँछ, अनहेल्पिङ थट। यस्तो थट जसले तपाईँलाई स्ट्रङ्गर बनाउँछ, हेल्पिङ थट। यस्तो थट जसको कारणले गर्दा तपाईँलाई साइकोलोजिकल रोग लाग्छ, अनहेल्पिङ थट। यस्तो खालको थटहरू जसले तपाईँलाई रोग लागे पनि रोगलाई न्यूनीकरण गरिदिन्छ, those are the helping thoughts. जब हामी यो थटलाई ट्रेनिङ दिन थाल्छौँ त्यतिखेर what happens, जब हामी थटलाई ट्रेनिङ दिन थाल्छौँ, जब हामी आफ्नो थटहरूलाई तालिम दिन थाल्छौँ my dear friends, अनि बल्ल we can actually train ourselves every single day. तपाईँको वरिपरिको माहौलले तपाईँलाई हरेक दिन डिस्टर्ब गरेर राख्छ। It is not allowing you to be the best version of yourself. त्यो कारणले गर्दा हामीले डिसिजन लिनु सक्यो, जेसुकै होस् वरिपरिको माहौल, म आफूलाई निरन्तर रूपमा तालिम दिन्छु मेरो थटलाई पोजिटिभ बनाउन, मेरो थटलाई पावरफुल बनाउन, मेरो थटलाई स्ट्रङ्गर बनाउन। जब तपाईँको थट स्ट्रङ्गर हुन थाल्छ, तपाईँको लाइफलाई हेर्ने दृष्टिकोण मात्रै चेन्ज हुने होइन, you start to attract better things in your life. हार्डवर्कले सफलता नदिन सक्छ, तर तपाईँ यदि आफैमा हार्ड हुनुभयो, स्ट्रङ हुनुभयो भने त्यस्तै खालको कुराहरू तपाईँले जीवनमा बल्ल एट्र्याक्ट गर्न सक्नुहुन्छ। मलाई धेरै सेमिनारमा सोधिन्छ, सनोज दाइ मलाई भन्नुहोस् how to make decisions in life, जीवनमा डिसिजन कसरी बनाउने। And I tell them the strategy of Socrates. You want to hear that? Yes? Yes? Louder than this. Yes? Socrates नामको फिलोसफरले यो तरिका दिएका छन्। त्यो तरिका म तपाईँहरूलाई दिन चाहन्छु। उहाँले के भने कि कुनै पनि किसिमको अवस्था तपाईँको अगाडि सिर्जना भएको छ भने एउटा कार्य गर्नुहोस्, तिनवटा प्रश्न सोध्नुहोस् त्यो पार्टिकुलर अवस्थामा। तिनवटा प्रश्न। पहिलो प्रश्न, is it true? के यो सत्य हो? कसैले आएर मलाई भने सनोज दाइ म तपाईँको इभेन्ट अर्गनाइज गर्न चाहन्छु। पहिलो प्रश्न मेरो, मैले सोध्ने, is it true? के यो सत्य हो कि यो कुरो खालि गफान रहेको छ? Is it true? कसैले आएर तपाईँलाई भने कि यो देश जहाँ अवसर अति नै धेरै छ, त्यतिखेर सोध्नुहोस् आफैलाई, सोध्नुहोस् त्यो व्यक्तिलाई, is it true? के यो सत्य हो? किनकि म्याक्सिमम टाइम हामीहरू सत्यताभन्दा पर गएकै कारणले गर्दा समस्यामा परिरहेको हुन्छौँ, isn't it? हामी सुन्छौँ धेरै किसिमका न्युजहरू, बाहिर कतिवटा देशमा गएर कस्तो कस्तो खालको कुराहरू भयो, किन यो प्रश्न सोधिएन, is it true? यदि तपाईँले सोध्नुभयो is it true, तपाईँको half of the problems are going to go down. पढिस् भने बाबु खतरा भनिन्छ। If you work hard, एजुकेसनमा इक्जाममा राम्रो मार्क्स ल्यायो भने तेरो करियर दामी हुन्छ। Ask yourself, is it true? आजसम्म त हामी राम्रो पढ्नुपर्छ पढ्नुपर्छ भनेर हिँडेका हिँडेछौँ, is it true? कि हाम्रो दिमाग हिप्नोटाइज मात्रै भएको? Is it true? अगाडि बसेका व्यक्तिहरूलाई सोध्नुहोस् तपाईँहरू आएर, तपाईँ के साँच्चै राम्रो मार्क्स ल्याउनु भएको कारणले गर्दा अहिले यो अवस्थामा हुनुहुन्छ त? उहाँहरूले भन्नु होला पढ्नुपर्छ, तर उहाँलाई सोध्नु के साँच्चीकै राम्रो पढेको कारणले गर्दा यो अवस्थामा त? Is it true? Ask them that question. Now ask me, is it true? एसएलसीमा बिजोक मार्क्स, प्लस टूमा सेकेन्ड डिभिजन, ब्याचलर्समा कति आयो मैले अहिलेसम्म सर्टिफिकेट पनि हेर्न गएको छैन, पास भयो भन्ने होला सुनेको थिएँ। न म जुन अवस्थामा छु, मलाई मेरो नलेजले हेल्प गर्यो, मलाई मेरो मार्क्सले हेल्प गरेन। Ask yourself, is it true? मैले के गरेँ भने जीवनमा सफलता पाउँछु त? यो गरेँ भने बाबु, is it true? के यो सही हो त? के यो सत्य कुरा हो त? फर्स्ट क्वेसन, यो कन्सल्टेन्सीमा जा राम्रो हुन्छ, is it true? You see, नेपालमा यस्तो यस्तो अवसर छ, is it true? भूत देखेँ यार मैले। Is it true? Is it true? First question. Second question, त्यहाँ यार एकदमै बवाल अवसर छ त्यो देशमा गयो भने, is it good? के यो सही हो त? के यो ठिक हो त? के यो राम्रो हो त? ब्रो यार त्यो मान्छेलाई हामीले पिट्यौँ भने हाम्रो कम्पनी लास्ट माथि जान सक्छ, किनकि त्यसको कम्पनी लुज हुन्छ त्यसपछि। Is it true? सही हो, त्यसलाई पिट्यो भने तपाईँको कम्पनी माथि जान्छ। Is it good? No, that's not good. अहिलेको अवस्था, हिजो मलाई रेडियोमा इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो, इन्टरभ्यूमा एउटा क्वेसन सोध्नुभयो, सनोजजी अहिले मानवहरू दानव भइरहेका छन्। That was interesting question हो। मानवहरू कतिजना दानव भइरहेछन् या दानवको गुणहरू अलिकति आइरहेको छ। मेबी हामीले यो क्वेसन सोधिरहेका छैनौँ, is it good? के यो ठिक हो त? के यो राम्रो हो त? जुन कार्य तपाईँ गर्दै हुनुहुन्छ त्यो कार्य जुन गन्तव्यतर्फ जान जस्तो खालको गोरेटो तपाईँले रोज्नु भएको छ, के त्यो राम्रो हो त? Is it good? Now the third question my dear friend, is it useful? के यो उपयोगी छ त? त्यो देशमा राम्रो बवाल अवसर छ, के त्यो मान्छे उपयोगी छ त? ब्रो यार तपाईँको म सेमिनार गर्न चाहन्छु यो ठाउँमा, के यो युजफुल छ त? के त्यो उपयोगी छ त? के त्यो सेमिनारमा म गएँ भने मेरो लागि र अरूको लागि युजफुल हुने हो त? Is it true? पहिलो question is it? Come on louder, is it?
The second question is, is it good? The third question is, is it? The first question is, is it? Second question, is it? The third question, is it? Is it true? Is it good? Is it useful? यो तीनटा प्रश्न सोध्नुहोस्। That is how you can make better decisions while you're living your life. Are you with me on that? Yes? मैले 1 भनेपछि एकचोटि ताली, 1, 2, 1 भनेपछि एकचोटि ताली, 2 भनेपछि दुईचोटि ताली। Alright, 1, 2, 1, 2, 1, 2. Okay, let's do it loud and clear. 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 1, 1. Give it a second there. Come on. Everyone. Everyone, come on. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. आफ्नो साइडको मान्छेलाई high five. Come on, साइडको मान्छेलाई हाई फाइभ। हाई फाइभ भनेको दुईटा हातलाई झ्याम्म लगाएर हान्ने, या दुईटा हातले। Come on, high five, high five, high five. Come on, mic पनि ल्याऊ ल, wireless mic. साइडको मान्छेलाई high five. Come on. Okay, that's wonderful, that's wonderful. अब एकचोटि one second, आफ्नो हातलाई यस्तो गर्नुहोस्। Shake गर्नुहोस्, come on, shake your hand, shake your hand, shake your hand, shake your hand, shake your hand. Shake your hand, अनि हातलाई झ्याम्म झापड हान्नुहोस्। Come on, energize गर्छ। 1, 2, 5, 4, 3, 2, 1. Okay, 1 भनेपछि एकचोटि ताली। 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 3, 2, 1, stop. How are you feeling, everyone? That's wonderful. How are you feeling, everyone? Okay, आफ्नो खुट्टाले एकचोटि जोरदार तरिकाले भुइँमा हान्नुहोस्। 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 1, 3, 2, 1, stop. मैले 1 1 6 ताली। Alright, silence सुन्लाई। 1, 2, 1, 2, 1, 2, 3, 2, 1, stop. भन्नु झ्याप्प एकचोटि ताली है त। 3, 2, 1, stop. That's wonderful. 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 3, 2, 1, stop. अब एकचोटि हात माथि पारेर यस भन्न कराउँछु। One, two, one, two, three, yes. Once again, 1, 2, 3, yes. Oh yeah. Now I want to give you next strategy. You want to hear it? Yes? Now listen to me, my dear friends. I've got very less time now. मसँग थोरै समय छ। त्यो समयमा मेरो यहाँ आउनुको मेजर अब्जेक्टिभ के हो भन्दाखेरि, I've got 1 hour now. Now, one of the major objective is, you want to listen? Yes? Yes. The main objective यो सेमिनारको के हो भन्दाखेरि, साइको पार्दै खतरै मिसाइल ताली है सर। सेमिनारको main objective is, dude, I want to make sure कि यहाँनिर आएर म चिच्याएपछि, यहाँनिर आएर म पागल तरिकाले बोलेपछि, यहाँनिर आएर मैले कपाल हल्लाएपछि, या यहाँनिर आएर सबै यहाँनिर यत्रो इभेन्ट अर्गनाइज भइसकेर तपाईँलाई टिकट काटेर यहाँनिर आएर मेरो कुराहरू सबैजना यहाँनिर ड्याङ्ग लगाएर सुनेर आफ्नो मनमा दिमागमा तलमा ड्याङ्ग लगाएर तपाईँलाई राखेपछि I want to make sure घर गइसकेपछि तपाईँको घाँटी बसोस्। Kidding, that's not my objective, huh? So the objective is, now this is like a gym. It's like a gym. यो जिममा के गरियो कि तपाईँलाई सिकाइया छ, यो उठाउनुहोस्, यो गर्नुहोस्, यसरी पुसअप गर्नुहोस्, यो गर्नुहोस्, सबै कुराहरू तपाईँलाई सिकाइयो। र सबै कुरा तपाईँलाई सिकाइसकेपछि यदि तपाईँले गर्नु भएन भने now your muscles are not going to be big, isn't it? अघि हामीले जुन तालिम भन्यौँ, this is a तालिमको floor. You listening to me? Yes? यो एउटा तालिमको फ्लोर हो। यो तालिममा तपाईँले कुराहरू लिने हो, आफ्नो दिमागलाई नयाँ तरिकाले प्रोग्राम गर्न ट्राई गर्ने हो र त्यसपछि घर गएर युज गर्ने हो के। घर गएर तपाईँलाई यहाँ खाना दिइरह हो, घर गएर त्यो खाना खाने हो, खाना खाएर चाहिँ पोटी गर्ने होइन, आची गर्ने होइन, त्यसलाई डाइजेस्ट गरेर शरीरभित्र पुरा बवाल तरिकाले राख्ने हो। अलराइट, ओन्ली then यो ट्रान्सफर्मेसन भन्ने कुरा थोरै पनि हुनसक्छ my dear friends. किनकि म I have been doing seminar with lakhs and lakhs of people. 9 वर्ष भयो मैले गर्न थालेँ, 9 इयर्स नेपालमा, नेपाल बाहेक डिफ्रेन्ट अरू कन्ट्रिजहरूमा। It has been a wonderful experience, all the crazy different sort of people. अस्ति भर्खर मेरो इन्डियामा टुर भइरहेको थियो in many places. That was like hell lot of wonderful experience. र सबै ठाउँमा एक्सपिरियन्स गरिसकेपछि there are few people प्रोग्राममा जो चाहिँ आफ्नो घरमा गएर they use those techniques है। There are some people जो आउँछन्, या बा खतरा भने यार, के भन्यो सुनेन यार, खतरा भने त। That is not going to help, all right? This is not only a concert, this is a motivational concert. So त्यसको कारणले गर्दा जुन कुरा हामीहरू सुन्छौँ त्यो कुरालाई हामीले युज गर्नुपर्छ। You got to use those things. Make sense? Yes? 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 Come on, be loud and clear. Yes? अनि म तपाईँलाई किन धेरै उफारिरहेको छु भन्दाखेरि ताकि हाम्रो एनर्जी मेन्टेन भइरहेको होस् र जब तपाईँ उफ्रिनुहुन्छ, कराउनुहुन्छ, तपाईँले लर्न गर्ने क्षमता नै बढेको हुन्छ। त्यो कारणले गर्दा पनि हाम्रो एजुकेसन सिस्टम किन इफेक्टिभ छैन? किनकि टिचरले पढाउनुहुन्छ, विद्यार्थीहरू हल्लिनै पाउँदैनन्। यहाँनिर तपाईँलाई म हल्लाउँछु, दौडाउँछु, अनि बल्ल what happens, तपाईँले लर्न गरेको सम्भावना बढ्न सक्छ। You with me on that? Do support? Oh yeah. म जब do you support भन्छु, हात माथि पारेर I support भनिदिनुहोस् है त। Do you support? That makes sense. Once again, do you support? Oh yeah. Now shall I talk about the next powerful strategy of life? Yes? Now you may have heard this story. एउटा सुनेको तपाईँलाई कथा सुनाउँछु। एका देशमा what happened was there was a खरायो. Yeah, खरायो. Yeah, Vilas one. There was a खरायो. एक दिन खरायो मजाले बजारमा हिँड्दै हुनुहुन्थ्यो र बजारमा त्यो खरायो हिँड्ने क्रममा what happened was स्याल attacked the खरायो. स्यालले खरायोलाई अट्याक गर्नुभयो, स्यालले खरायोलाई बवाल तरिकाले अट्याक गरेपछि खरायो त्यसपछि अगाडि अगाडि दौडिनु भयो, दौडिनु भयो, दौडिनु भयो। And that day स्याल was attacking खरायो, खरायो खानको लागि अफकोर्स खरायो खानलाई पुरा अट्याक गर्नुभयो, दौड्नुभयो, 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 खरायो is running ahead, दौड्नु, एउटा सर्टेन टाइम आइसकेपछि the खरायो got tired, the स्याल got even more tired. त्यही पनि स्याल टायर्ड भयो अनि स्याल टायर्ड भएपछि स्याल स्टप, तर खरायो थाक्यो, त्यही पनि खरायो निरन्तर रूपमा दौडेको दौडे गर्यो, पारी पुग्यो खरायो। अनि स्याल भयो TWA ट्वा। Now स्याल is ट्वा, स्याल is अचम्म अचम्म परेर त्यो स्यालले त्यो खरायोलाई हेऱ्यो अनि त्यहाँबाट कराएर सोध्यो गर्दै, खरायो खरायो खरायो, तँलाई एउटा कुरा भन्, भगवान्ले मलाई यसरी बनाएको छ कि म तँभन्दा जोरले दौडिन सक्छु, but today how did you manage to run faster than me? Why did you do that? How did you do that? मभन्दा त जोरले कसरी दौडिस्? खरायो said something amazing. I want to say that to you, and that thing is, खरायो said, dear Sal, you were running for your food, I was running for my life. You see, तँ दौडिरहेको थिइस् खानाको लागि, म दौडिरहेको थिएँ, म दौडिरहेको थिएँ। Why? For what? I was running for my life. You see, my dear friends, motivation is all about why. Motivation is all about why. जब तपाईँसँग स्ट्रङ why छ, तपाईँको एक्सन स्ट्रङ हुन जान्छ। जब तपाईँको रिजन स्ट्रङ छ, तपाईँको एक्सन आफै स्ट्रङ हुन जान्छ। तपाईँलाई एकदमै धेरै सुसु लाग्यो भने बाटोमा जुनसुकै ठाउँ पनि टोयलेट गर्न जान्छ। How is that possible? You have a strong why. यस्तो धेरै भित्रबाट जोस आयो कि एक्सन तपाईँले गर्नलाई कसैले छेक्नै सकेन कि, because now you have a strong reason, isn't it? कोही साथीले तपाईँलाई फोन गरेर बोलायो, ओइ आइज न यहाँनिर यार, यस्तो रमाइलो गर्नु छ, या मलाई हेल्प गर्न यार, तपाईँसँग 100वटा बहाना हुनसक्छ। तर यदि कसैले तपाईँलाई कल गरे, तपाईँको फादर मदरले कल गरे र भने कि म त हस्पिटलाइज भएको छु, त्यतिखेर तपाईँको ज्वरो हराउँछ, isn't it? त्यतिखेर कुनै पनि एक्सक्युजेस हराउँछ। You say yes, तपाईँ झ्याप्प लगाएर दौडेर कुनै न कुनै तरिकाले पुगिहाल्नुहुन्छ। Why? Because you have a strong why, isn't it, my dear friends? And you know what? अघि मैले जुन थटको कुरा गरेँ, अहिलेको संसारमा के छ भन्दाखेरि हामीहरू म्याक्सिमम पिपलहरूको दिमागमा यति धेरै नेगेटिभ थटले हानेको छ कि my dear friends, we are emotionally suppressing ourselves to such a high extent. त्यहाँनिर साइलेन्स गरिदिनुहोस् please. Yes boy, can we have silence please? हाम्रो यस्तो अवस्था छ कि अहिले my dear friends, हामी इमोसनली आफूलाई बबाल तरिकाले सप्रेस गरेर बसेका छौँ। We are suppressing ourselves emotionally to such a high extent. भन्नुको अर्थ, there are many of us who want to cry out loud, तर हामी रुँदैनौँ। हामीलाई रुन मन छ, but we don't cry. हामीलाई रुन मन छ तर हामी रुँदैनौँ। किन? किनकि हामीले कुनै न कुनै तरिकाले हाम्रो इमोसनलाई भित्र दबाएर राखेका छौँ। We are suppressing our own emotion, my dear friends. अनि one of the reason is हाम्रो दिमागको प्याटर्न रङ तरिकाले चलेको छ। जस्तो म पनि there was a time when I used to ask myself, म आफूले आफूलाई प्रश्न सोध्थेँ कि why me?
किन मलाई मात्र यार, किन मलाई मात्र यस्तो भइरहेको? मेरो वरिपरिको साथीलाई त यस्तो भएन, अनि मलाई मात्रै किन? Why me? दोस्रो क्वेसन मैले आफूले आफूलाई सोध्ने, why am I so unlucky? किन म यति अनलक्की छु? किन म यति अनलक्की छु? जब म आफूलाई सोध्थेँ किन म यति अनलक्की छु, मेरो दिमागमा रिजनहरू आउँथ्यो, त अनलक्की छस् किनकि यो, त अनलक्की छस् किनकि यो, त अनलक्की छस् किनकि यो। यति धेरै कारणहरू आउँथे कि त्यसपछि म कन्भिन्स भइहाल्थेँ कि हो म अनलक्की नै हो। त्यसपछि कुनै अरू उपचार हुन्थेन, the only उपचार was I would continuously cry. That was the time. अहिले पनि कतिचोटि सोध्छु why me, why am I so unlucky? र I know one thing, यहाँ जतिजना पनि हुनु भएको छ, जतिजना पनि मस्तिष्क छ, हामीहरू म्याक्सिमम मान्छेले एटलिस्ट जीवनमा कुनै न कुनै समयमा यो प्रश्न सोधेकै छौँ आफूलाई, किन मलाई मात्र यस्तो यार, why me? किन मै देखिनमा नराम्रो, या किन मेरो नै वेट कम या बढी, किन मेरो नै फ्यामिली यस्तो? My dear friends, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, द्याट एउटा कुरा, if you wanna cry, you can cry. कराउनु भनेको, त्यताको साथीलाई साइलेन्स गर्न भनिदिनुहोस्, उहाँले गर्दा चाहिँ डिस्टर्ब भइरहेको छ, प्लिज भोलिन्टियर्स। यदि कतिजना लाग्छ केटाहरूले रुनु हुँदैन, I will tell you that's wrong. यदि रुन मन छ र हामीले रोएनौँ भने तपाईँले आफूलाई नै कुनै न कुनै तरिकाले इन्जस्टिस गर्दै हुनुहुन्छ, तपाईँले आफूले नै आफूलाई कुनै न कुनै तरिकाले पीडा दिँदै हुनुहुन्छ। If you wanna cry, we can cry. घरमा रुनुहोस्, आफ्नो कुनै साथी बोलाउनुहोस्, साथीको अगाडि रुनुहोस् र मान्छेलाई पनि भन्नुहोस् you can cry. आजसम्म जीवन जति हुनुपर्ने त्यति भएको छैन, मेरो भएको छैन, धेरैजनाको भएको छैन, धेरै थोरै व्यक्तिको भएको छ। तर there is always a moment, my dear friend, जतिखेर we can decide, we can say yes, I commit to this thing, yes, I decide to change, and then we start that journey of transformation. अहिले तपाईँलाई एउटा सानो प्रोसेसमा लग्न चाहन्छु म, जहाँनिर म तपाईँलाई भन्छु, if you wanna cry, cry. If you wanna increase your confidence, you can do that. Shall we go in that journey? Yes? त्यसको लागि I want every one of your attention. कसैलाई यदि आवाज ननिकाली यहाँनिर बस्न सक्नुहुन्न भने तपाईँ यहाँबाट बिस्तारै विथ रेस्पेक्ट यहाँनिरबाट बाहिर निक्लिन सक्नुहुन्छ। विथ रेस्पेक्ट, मैले डिसरेस्पेक्ट गरेँ होइन, अर्गनाइजर्सले पैसा पनि फिर्ता गरिदिन्छ। यहाँ बस्नुभयो भने we have our big responsibility, यो प्रोसेसमा हामी खतरा तरिकाले जाऊँ, हुन्छ? त्यसको लागि all we will have to do is we will now have to close our eyes. Close our eyes, my dear friends. Close our eyes. मलाई आशा छ तपाईँहरूको मोबाइल बिचमा बज्दैन होला। आँखा बन्द गरिदिनुहोस्। म 5 देखि 0सम्म गिन्ती गर्छु, तपाईँको आँखा बन्द भइसकेको हुनेछ। 5, 4, 3, 2, 1, 0। Deep sleep. आफैलाई सोध्नुहोस्, अहिले तपाईँको जीवन कस्तो छ? कस्तो छ तपाईँको जीवन अहिले? मनमा नै सोच्नुहोस्, कस्तो छ तपाईँको जीवन अहिले? र अहिले तपाईँको जीवन जस्तो छ त्योभन्दा 10 गुणा यो जीवन अझै बिग्रिँदै गयो भने कस्तो होला तपाईँको जीवन? यदि 10 गुणाले तपाईँको जीवन बिग्रिँदै गयो भने, 10 गुणाले तपाईँको जीवन बिग्रियो भने कस्तो होला? र सोच्नुहोस् मनमा नै, कुन चाहिँ त्यो भाग हो तपाईँको मनको, जुन भाग साँच्चीकै रुन चाहन्छ? कुन चाहिँ हो त्यो तपाईँको मनको भाग जसले यो जीवनको पीडालाई सम्हालेर राखेको छ अहिलेसम्म? के हो तपाईँको त्यो जीवनको कथा, जुन कथा अहिले विस्फोट हुन चाहन्छ? सोच्नुहोस्, कस्तो छ तपाईँको जीवनको त्यो कथा? कस्तो छ तपाईँको त्यो जीवनको कथा? के हो त्यो कुरा जुन कुरा तपाईँले सोचेको जस्तो भएको छैन?
र त्यो कारणले गर्दा तपाईँले पीडा महसुस गर्दै हुनुहुन्छ आफूमा। के हो त्यो कुरा? यदि अबको एक हप्तामा तपाईँको मृत्यु हुनेवाला छ, एकछिन शान्त भइदिनु होला प्लिज। यदि एक हप्तामा तपाईँको मृत्यु हुनेवाला छ भने तपाईँ के के कार्य गर्न चाहनुहुन्छ? के के हो त्यो कार्य जुन कार्य तपाईँ गर्न चाहनुहुन्छ? If you are going to die in 7 days, what are those things? को को हुन् ती व्यक्ति जुन व्यक्तिलाई तपाईँ सम्झिन चाहनुहुन्छ? के के हुन् ती कार्य जुन कार्य तपाईँ गर्न चाहनुहुन्छ? कस्तो खालको हो तपाईँको जीवन जस्तो जीवन तपाईँ बाँच्न चाहनुहुन्छ? यदि 7 दिनको तपाईँको जीवन छ भने त्यो जीवनलाई तपाईँ कस्तो बनाउन चाहनुहुन्छ? Think about it. अनि आफूलाई सजिलो हुने गरी आफ्नो आँखा खोल्नुहोला। In 5, 4, 3, 2, 1. Open your eyes now. How are you all? How are you? How are you? एउटा किस्सा सुनाउँछु तपाईँहरूलाई, किनकि भर्खर एउटा अर्को एक्टिभिटी म यहाँ गराउँथेँ, जुन एक्टिभिटी मैले क्यान्सल गरेँ, अहिले गर्नै पर्ने भयो। जो ठाउँमा पनि म सेमिनार गर्थेँ त्यहाँ म गराउँथेँ, तर यहाँ मैले गरिनँ। केही विशेष ट्रेनिङबाट मैले सिकेको त्यो प्रोसेस थियो। I'm so sorry Birgunj, I'm not doing that out here in this seminar. एकचोटिको किस्सा हो, जब म पोखरामा सेमिनार गर्न गएको थिएँ, त्यहाँनिर मलाई फोन आयो र भने कि सनोज दाइ हलमा आइहाल्नुहोस्, यहाँनिर एकदमै बिजोग भइरहेछ। म जब हलमा गएँ, हलमा गएपछि के थाहा पाएँ भन्दाखेरि अन्य केही व्यक्तिहरूले त्यहाँनिर गुन्डाहरूलाई हायर गरेर पठाएका रहेछन् सेमिनारमा, सेमिनारलाई बिजोग पार्नको लागि। र जब म हलमा गएँ, कुनै केटी छिरेको केटीलाई जिस्काउन थाल्ने, र म हलमा आउनुभन्दा अगाडि पनि त्यहाँनिर पुरा कराइरहेको थिएँ, सौनक सक्स यताउता सबै कुराहरू सुनिरहेका थिएँ। म त्यहाँभित्र गएँ र त्यहाँभित्र गएर मैले एउटा मात्रै कुरा भनेँ, and that one thing is Nepalese are the enemies of Nepalese. नेपालीहरू नेपालीहरूको शत्रु हो। अरे यार, यहाँ कतिजना छन् जो साँच्चीकै चेन्ज गर्न आएका छन् आफूलाई। आफूलाई सक्नुहुन्न, अरूलाई गाह्रो किन पार्नुहुन्छ? यहाँ कतिजना छन् जो साँच्चीकै रुन आएका छन् यहाँनिर, डियर फ्रेन्ड्स। कतिजना छन् who really want to do something in their life तर सकेका छैनन्। Why? Family आफूले सोचे जस्तो पाएको छैन, त्यही भएर यो ठाउँलाई उहाँले ब्लेम गरेर आएका छन्, त्यही भएर मेरो साथीले कतिलो भनेर भनिरहेका छन्, त्यही भएर कतिजनाको आँखा झन्डै जानेवाला छ, कतिजनाको खुट्टा छैन। हरेकको जीवनको आफ्नो आफ्नो कथा छ, my dear friends, isn't it? हामी सबैको जीवनको एउटा कथा छ जुन कथालाई हामी चेन्ज गर्न चाहन्छौँ। And you know what, my dear friends, we are the ones जसले वरिपरिको मान्छेलाई हामी अगाडि बढ्न दिँदै दिँदैनौँ कतिचोटि। Why? Simply because we want to enjoy it, isn't it? Nepalese are the enemies of Nepalese. Just like sometimes women are the enemies of women. All I want to tell you is if you can build yourself, if not, help others to build. If not, आफू सक्नुहुन्न अरूको शत्रु नबन्नुहोस्। तपाईँको फ्रिडम सकिन्छ जहाँबाट तपाईँको नाक सुरु हुन्छ रे।
किन? किनकि तपाईँको सबैभन्दा शरीरमा यहाँ नाक छ, यहाँभित्रसम्म तपाईँ जे पनि गर्न अलाउड हुनुहुन्छ। That is the concept of freedom. जे पनि तपाईँ गर्न पाउनुहुन्छ यहाँनिरसम्म। You can kill yourself, you can dance, you can sing, तर योभन्दा पर गएर तपाईँको कारणले गर्दा कसैलाई गाह्रो भइरहेको छ भनेपछि तपाईँ असल मानव हुनै सक्नु भएको छैन। असल मानव होइन, you are betraying your parents, जसले कुनै एक्सपेक्टेसनको साथमा तपाईँलाई यहाँ जन्माएका छन्। You are actually betraying the God जसले तपाईँलाई यहाँनिर सिर्जना गरेका छन्, isn't it? My dear friends, सबैजना व्यक्तिको जीवनमा प्रब्लम हुन्छ। Yes or no? Yes or no? Every one of us, we have problems in our life. अनि बिग प्रब्लम के हो थाहा छ? I'll tell you. हिजो मैले इन्टरभ्यूमा पनि यो कुरा सेयर गरेको थिएँ। The big problem of life is we do not want any problems in life. That's the big problem. समस्या जीवनको हामीलाई समस्या चाहिएन के, त्यही नै हो ठुलो समस्या। किन? किनकि समस्या आउनु पछाडिको धेरै कारण हुन्छन्। त्योमध्ये एउटा मुख्य कारण समस्याको तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थाभन्दा अगाडि जानुहोस् भनेर। Problems come to you so that you can be better in your life, isn't it? That is why problems come, isn't it, my dear friends? You see, कुनै पनि कार्य गर्नु समस्या आयो, why? So that you can become better than who you are right now. And people ask me how to solve problems. You see, मसँग सोल्युसन छैन, किनकि तपाईँको कथा मेरो कथाभन्दा भिन्नै छ। मेरो आफ्नै समस्या छ जुन मैले आफूले समाधान गर्न सक्दिनँ। तर एउटा कुरा छ जुन कुरा म तपाईँलाई भन्न सक्छु, त्यसपछि त्यो कुरा तपाईँले डिपली लिनुभयो भने तपाईँले समस्यालाई हेर्ने तरिका परिवर्तन हुन सक्छ। And that one thing is, your problem is not happening to you, but your problem is happening for you. नेपालीमा भन्न चाहन्छु, तपाईँको समस्या तपाईँलाई भइरहेको होइन, तपाईँको समस्या तपाईँको लागि भइरहेको हो। तपाईँको समस्या तपाईँको लागि भइरहेको। प्रब्लमबाट भाग्ने होइन, प्रब्लमसँग जुझ्ने। कुनै पनि किसिमको प्रब्लम होस्, साइकोलोजिकल प्रब्लम हुनसक्छ, तपाईँको फ्यामिली प्रब्लम हुनसक्छ, फाइनेन्सियल प्रब्लम हुनसक्छ, तपाईँको स्टडी रिलेटेड प्रब्लम हुनसक्छ, तपाईँको करियर रिलेटेड हुनसक्छ। एकचोटि यसो दृष्टिकोण लगाएर हेर्नुहोस् कि मेरो समस्या मलाई भइरहेन, मेरो समस्या फर मी। त्यतिखेर you will start to be grateful about your problem. प्रब्लमप्रति तपाईँ ग्रेटफुल हुन थाल्नुहुन्छ, प्रब्लमलाई तपाईँ धन्यवाद भन्न थाल्नुहुन्छ। किनकि यदि सौनक भट्टको लाइफमा प्रब्लम नआए भए सौनक भट्टलाई यहाँनिर इन्भिटेसन आउँथेन, isn't it? के मलाई इन्भिटेसन आयो सौनक भट्ट हो भनेर? सौनक भट्ट हो त्यही भएर बोलाउनुपर्छ कसैले भन्यो? नो। सौनक भट्ट धनगढीमा जन्मियो त्यही भएर बोलाउनुपर्छ भनेर मलाई कसैले बोलायो? नो। सौनक भट्ट यो स्कुलमा बोलायो भनेर कसैले मलाई बोलायो? नो। मलाई कसैको नेपोटिजमको कारणले गर्दा बोलायो? नो। के मलाई बोलाइयो Saunak is my good friend भनेर मलाई बोलाइयो? नो। सौनक भट्टलाई किन बोलायो? किनकि Saunak Bhatt has a quality. That's it. And my formula of life, increase your quality, increase your salary. Increase your quality, increase your life. You see? कुनै पनि संस्थामा जानुहोस्, कोही व्यक्ति छन् माथिल्लो लेभलमा, कोही व्यक्ति छन् सो कल्ड तल्लो लेभलमा, कारण क्वालिटीको डिफरेन्स, isn't it? हामी भन्छौँ अवसर छैन, अरे यार क्वालिटी छ दाइ, जब भएन। म सोध्छु उहाँलाई, ओके म जब दिन्छु तपाईँलाई, ग्यारेन्टी म जब दिन्छु, स्यालेरी अलिकति कम होला तर म जब दिन्छु, तपाईँको क्वालिटी के छ भन्नुहोस्। मैले ब्याचलर्स पढाएको छु, मैले +2 पढाएको छु, ओके त्यो त ठिक छ, क्वालिटी चाहिँ के छ? What can you do? मेरो संस्थालाई तपाईँ कहाँ लग्न सक्नुहुन्छ? What can you do in our seminar? What can you do? के के गर्नुपर्छ दाइ? अरे यार क्वालिटी छैन त how do you expect salary in your life, isn't it? नेपालमा नेपोटिजम नभए केही पनि हुँदैन। हो, चिनजान भयो भने धेरै कुरा सहयोग हुन्छ। हो, नेपोटिजमको कारणले गर्दा धेरै मान्छेलाई हेल्प भइरहेको हुन्छ, तर नेपोटिजमले तब मात्र हेल्प गर्छ जब तपाईँसँग क्वालिटी छैन। यदि एकजना व्यक्तिको 40, अर्को व्यक्ति 90 छ भने नेपोटिजमले 40लाई 90 बनाउनै सक्दैन। When you are extraordinary, no one can beat you. अलिकति धापछोप आउला, अलिकति स्याडो आउला, अलिकति गाह्रो होला, अलिकति तरङ्ग आउला, अलिकति हुरी बतास आउला, अलिकति पानी आउला, अलिकति पछाडि हटिएला, एकछिन समय बढी लाग्ला यार, but no one can push you back. Why? Because now you have quality. र क्वालिटी आउने तरिका, you start working on yourself. कुन कुरामा you start working out? पहिलो, you start working out on your skill. तपाईँको क्षमता, स्किलको वृद्धि, तपाईँको सिपको वृद्धि। कुन चाहिँ सिप तपाईँ आफूमा बढाउन चाहनुहुन्छ त? I am working on my skills. मेरो कम्युनिकेसन स्किलमा म काम गर्दैछु, मेरो म्यानेजमेन्ट स्किलमा म काम गर्दैछु, मेरो लिडरसिप क्षमतामा म काम गर्दैछु, मेरो बिट बक्सिङ स्किलमा म काम गर्दैछु। धेरै स्किल छ जुन स्किलमा I am working out. तपाईँ कुन चाहिँ स्किलमा वर्कआउट गर्दै हुनुहुन्छ त? एकजना कुकुरले आयो, कुकुरले आएर अगाडि आएर भ भ भ भ भ भ आफ्नो तरिकाले या कुनै पनि तरिकाले भुक्यो है। त्यो मान्छे पुरा झिस भयो होइन, कस्तो कुकुर चाहिँ यार, कस्तो के भुक्यो होला यार भनेर भन्यो होइन। अनि एकछिनपछि त्यो मान्छेले रियलाइज गर्यो कुकुरले खासमा I love you भनेर रहेछ कि। अब कुकुरले I love you भन्नुहोस् या जे भन्नुहोस्, कुकुरले गर्दा कुकुर is Going to bark, isn't it, my dear friend? अब सम्म ऊ त कुकुर हो यार, तर हामी मान्छे भएर पनि कतिचोटि I love you भुकेर गर्छौँ। भन्नुको अर्थ, we don't know how to speak, we don't know how to communicate. You see, मैले मास्टर्स डिग्री गरेको छु, म खतरा काम गर्न सक्छु, गर्न सक्छौ के भनेपछि इन्टरभ्यू दिन सक्दैन। अरे यार, क्वेसनको एन्सर दिन सक्दैन, एकछिन सोच्न सक्दैन। Communication skill, one skill that you got to improve. पछाडि बसेर कराउनु is very easy, because म जब ब्याक बेन्चर थिएँ, I used to be back bencher, plus टूमा हल्ला गर्ने कम्पिटिसन बवाल हुन्थ्यो, धेरै साथीसँग मिलेर हल्ला गरिन्थ्यो। अहिले म अगाडि आएर हल्ला गर्न थालेँ, उहाँहरू पछाडिबाटै हल्ला गरिदिन्छ अहिले पनि। That's the only difference. Work on your skill first. Second, work on your mindset. आफ्नो माइन्डसेटमा काम गर्नु पर्यो। यदि तपाईँ सोच्नु तपाईँलाई सबै कुरा थाहा छ, that's a disease. यदि तपाईँलाई लाग्छ तपाईँलाई केही कुरा पनि थाहा छैन, that's a disease. यदि तपाईँलाई लाग्छ you can do everything, that's a disease. यदि तपाईँलाई लाग्छ you can do nothing, that's a disease. यदि तपाईँ कसैलाई पनि माया गर्नुहुन्न, that's a disease. यदि तपाईँ जसलाई देख्यो तपाईँ लभमा परिहाल्नुहुन्छ, that's a disease again. Work on your mindset. Work on your mindset. Third, work on your attitude. जस्तो what is attitude? Honestly, my dear friends, यहाँ सेमिनारमा आउनु भएको छ, आफ्नो साइडको मान्छेलाई रेस्पेक्ट गर्ने भएको कारणले गर्दा मात्रै पनि यदि तपाईँले बाहिर मात्रै गएर आवाज निकाल्नुभयो, यहाँहरूलाई डिस्टर्ब गरिदिनु भने that is the right attitude. Honestly, I don't wanna go back home and tell कि अहिलेसम्म धेरै सेमिनार गरियो यार, तर वीरगन्जको अडियन्स अलि अवस्था ठिक नरहेछ है। I don't wanna say that, किनकि म कुन चाहिँ तरिकाले हेर्छु, स्किल, माइन्डसेट, एटिट्युड। एटिट्युड कस्तो रहेछ, सिक्ने इच्छा अलिक कम रहेछ, साइडको मान्छेलाई रेस्पेक्ट गरौँ भन्ने अलिकति कम रहेछ। हो, त्यो कुरा थाहा पनि पाएँ धेरै एक्सपिरियन्सबाट, यहाँनिर भएको एक्सपिरियन्सबाट। So all I wanna tell you, my dear friend, तपाईँहरूको लिडरसिपमा वीरगन्जमा व्यक्तिहरूको एटिट्युडमा हामीले वर्कआउट गर्नुपर्ने छ, isn't it? Attitude भने के? तपाईँ बाइक चलाउँदै हुनुहुन्छ, अगाडिको मान्छेलाई डिस्टर्ब हुने गरी धेरै जोरले हर्न नबजाउनुहोस्, that falls in attitude, isn't it? मेरो जुन ग्रिन म्यानको इनिसिएटिभ थियो, ग्रिन म्यानबाट म के गर्थेँ, मेरो नारा थियो, you need to wear underwear outside a trouser to become a Superman. All you can do is pick up a wrapper from the ground, put it in your pocket and then become green man. भन्नुको अर्थ तपाईँले सुपरम्यान हुनुको लागि आफ्नो ट्राउजर बाहिर अन्डरवेयर लाउनु पर्दैन। तपाईँले बाटोको फोहोरलाई टिपेर खल्तीमा राख्नुभयो भने तपाईँ आफै ग्रिन म्यान भइहाल्नुहुन्छ, isn't it? So you see, Birgunj can be a beautiful Birgunj, isn't it? How? Okay, सरकारले यो गरेन त्यो गरेन, that's on one side, तर आफूले खाएको चक्लेटको फोहोर त खल्तीमा राख्न सकिन्छ नि at least. Take responsibility for your wrapper, isn't it? That's it. मलाई याद छ, जब म जापानमा ट्राभल गरेर आएको थिएँ होइन, त्यहाँनिर अब रेलवे स्टेसनमा यहाँबाट छिर्ने बाटो थियो, यहाँबाट छिर्यो भने तपाईँलाई टिकट काट्नुपर्छ, यहाँबाट छिर्यो भने तपाईँ फ्रीमा, कोही चेक गर्ने मान्छे पनि छैनन् होइन, चेक गर्ने कोही मान्छे छैन। अनि सबजना यहाँबाट छिरिरहेको छन् होइन, दिमाग यताबाट छिर्नु त पैसै तिर्नु पर्दैन जस्तो भयो होइन, तर पनि सबजनासँग थिएँ। अनि यहीँबाट पैसा तिर्ने बाटोबाट छिरेँ। अनि म त्यो अर्को जापानिजलाई सोधेँ कि ए ब्रो यार, त्यहाँबाट छिर्यो भने त पैसा तिर्नु पर्दैन, किन त्यहाँबाट नछिरा? Why to do that? It goes to government, they work for us भने कि आफ्नै तरिकाले अङ्ग्रेजी भाषामा होइन। That was eye opening moment मेरो लागि। ओ पुई, के हो यार यो त, म नेपालबाट हो, यो जापानको रहेछ है। एटलिस्ट त्यो एटिट्युडमा केही डिफ्रेन्स रहेछ है। है, त्यो खानेकुराको ऱ्यापर, त्यहाँको इन्ट्रेस्टिङ कुरा, मैले बाटोमा डस्टबिन पाइनँ क्या, त्यहाँ डस्टबिन चाहिनु पनि नचाहिँदो रहेछ, किनकि आफ्नो फोहोर आफ्नै खल्तीमा राख्ने। They all are green man in my definition. At least आफ्नो जीवनप्रति, आफ्नो कार्यप्रति they are responsible. अनि यहाँनिर my dear friends, when you disturb other people, आफूलाई डिस्टर्ब गर्नुहोस्, तपाईँको अधिकार, अरूलाई डिस्टर्ब गर्नुहोस्, त्यो मोरली तपाईँको अधिकारमा पर्दैन यार, होइन र भन्नुहोस् त? At least reflect yourself, तपाईँले के कुरा सिक्नुभयो त? Are you trained to disturb other people? तपाईँले के तालिम पाउनु भएको छ अरूलाई डिस्टर्ब गर्नुको लागि? यदि अरूलाई डिस्टर्ब गर्ने तालिम पाउनु भएको छ, you are a waste of time in this mother earth, isn't it? You are wasting your potential. तपाईँभित्र भएको बाघलाई तपाईँले वेस्ट गर्दै हुनुहुन्छ, किनकि बाघ जब दहाड्यो त्यतिखेर दहाडेको त्यो इल्युजनमा यार, दहाड्नुहोस्, तब दहाड्नु जब साँच्चीकै दहाड्नु पर्नेछ। अरू बेला conserve your energy. You see, the people say, जब उहाँहरू मलाई भेट्छन्, मलाई भन्छन् कि सोनु ब्रो, म त सोच्थेँ तपाईँ त यार एकदमै धेरै बोल्नु होला भेटेपछि, तर तपाईँ त धेरै बोल्नै हुन्न। I say, I conserve my energy, let me learn. वरिपरि मान्छेहरूबाट कुरा सुन्छु and let me learn things. बोल्नु दहाड्नु पर्ने बेला आएर दहाड्ने हो, अरू बेला त मजाले सुन्ने हो, मजाले बस्ने हो, एकदम चिन्तन गरेर आफ्नै तरिकाले त्यहाँनिर उभिने हो। You see, my dear friend, conserve your energy. त्यो अवस्थामा दहाड्नु जब साँच्चीकै आवश्यक छ। Yes or no? Yes, yes or no? आजबाट समस्या तपाईँलाई होइन, समस्या तपाईँको लागि हो। Are you with me on that? तपाईँलाई होइन, तपाईँको लागि हो। Success, SUCCESS, success.
What is success? हामी गफ गरेर आएको थियौँ, वीरगन्जको अडियन्ससँग के कुरा गर्नु पर्ला। त्यसपछि कुरा आयो कि यहाँको युथहरूसँग अलिकति गोलको बारेमा है, भविष्यको लक्ष्यको बारेमा अलिकति कुरा गर्नु, talk about success. Then we said, okay, let's make the definition of success. Let's make a formula of success. SUCCESS, success. S for set your goals. S for stand for your goals. Set your goals and stand for your goals. Now, what does that mean? Set your goals. What does that mean? Stand for your goals. First question, what are your goals? तपाईँको गोल के छ त? ड्रिम भने होइन मैले, एम भने होइन, मैले भिजन भने होइन, मैले भने तपाईँको गोल के छ? एक महिनाको दौरानमा what are you doing? What are the things that you're doing in this one month? And young people of Nepal, they are like, एक महिनामा मस्ती गर्ने यार, दुई प्याकेट चुरोट खाने हो, या थाहा छैन, कलेज जाने हो, घर आउने हो। What do you want to do? What more? Huh? You want to join some training program? You want to join some dance classes? You want to read like 10-12 वटा म किताब पढ्छु भन्ने कमिटमेन्ट छ। तपाईँ यो महिनामा एउटा नयाँ संस्था सुरु गर्दै हुनुहुन्छ, तपाईँ नयाँ युट्युब च्यानल सुरु गर्दै हुनुहुन्छ, तपाईँ फेसबुकमा एउटा मुभमेन्ट सुरु गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो फ्यामिली रिलेटेड कुनै कार्य गर्दै हुनुहुन्छ। What are you doing in this one month? What is your goal for this month? Progress गर्नको लागि, my dear friends, we must have goals for our life. यहाँ एकदमै गोल सेन्टर्ड मान्छेहरू छन्, हाम्रो सिटीलाई क्लिन राख्ने, हाम्रो सिटीलाई प्रोटेक्ट गर्ने, उहाँहरूको लागि एकचोटि ताली बजाइदिनु सबजना। You're leaving now. Set your goals and then stand for your goals. S for set your goals. एक महिनाको दौरानमा तपाईँ गर्ने के, त्यो गोल निर्धारण गर्नुहोस्। एक महिनामा, what you want to do? एक महिनासम्म तपाईँ कन्टिन्युसली मेडिटेसन गर्ने हो, एक महिनासम्म तपाईँ 10वटा किताब पढ्ने हो, एक महिनासम्म तपाईँ 5जना नयाँ नयाँ किसिमका वीरगन्जमा भएको मान्छेहरू भेट्ने हो, एक महिनासम्ममा तपाईँ नयाँ अवसरहरूको खोजी गर्ने हो, एक महिनासम्ममा तपाईँ के के गर्ने हो? What are the things you want to do? S U, U for, U for, U for, U for, U for, now U for understand there will be challenges.
Unity.
Understand life will change. Keep this in your mind. Understand there will be challenges. And understand life will change. I repeat, understand there will be challenges and understand life will change. एउटा देशमा एउटा राजा थिए। राजा एक दिन भौतारिँदै भौतारिँदै तनावग्रस्त भएको अवस्थामा एकजना ज्योतिषलाई बोलाए। ज्योतिष आए राजाको घरमा। The ज्योतिष came in the घर of the राजा। राजाले आफ्नो हात देखाउनु भयो, ज्योतिषले हात हेर्नुभयो। हात हेरिसकेपछि ज्योतिषले राजालाई भन्नुभयो कि dear Raja, I have something bad to share. राजाले भन्नुभयो, भन्नुहोस् ज्योतिषजी, के तपाईँले देख्नुभयो भन्नुहोस्। र त्यसपछि ज्योतिषले के एन्सर दिए भन्दाखेरि, dear Raja, you know what, तपाईँसँग जति पनि सम्पत्ति छ, डियर राजा, तपाईँसँग जति पनि प्रोपर्टी छ, डियर राजा, तपाईँसँग जति पनि कुराहरू छ, you know what, it will all go away. What will go away? Your property will go away. The money you have will go away. What will go away? The name, fame, prestige, power which you have will go away. तपाईँको देश तपाईँबाट जान्छ। Life will change. Life will change. Raja got sad and Raja got angry. रिसको झोकमा राजाले त्यसपछि उहाँलाई भन्नुभयो, तँलाई म सजा दिन्छु। अलिकति सजा दिनुभयो, त्यहाँबाट गेट आउट भनिदिनु भयो। ज्योतिष then went off. केही वर्षपछि now what happened? केही वर्षपछि now the Raja does not have money. केही वर्षपछि राजा does not have property. केही वर्षपछि राजा does not have anything. राजा बाटोमा। त्यसपछि राजाले फेरि ज्योतिषलाई बोलाएको। ज्योतिष फेरि आए, फेरि आएर राजाको हात हेरे र राजा ज्योतिषले भने, डियर राजा, ज्योतिषले भन्नु अगाडि राजाले ज्योतिषलाई भने कि ज्योतिषजी, तपाईँले भन्नुभएको कुरा एकदमै सही रहेछ, मसँग जे थियो त्यो कुरा गइहाल्यो। I have nothing now, what do I do? ज्योतिषले हात हेरे, हात हेरेपछि ज्योतिषले राजालाई भने, dear Raja, you know what, सम्पत्ति आउँछ, तपाईँको फ्यामिली आउँछ, तपाईँको ल्यान्ड, तपाईँको जुन प्रोपर्टी छ त्यो आउँछ, तपाईँको प्रेस्टिज, तपाईँको पावर, तपाईँको मनी, नेम, फेम, तपाईँको ल्यान्ड, तपाईँको कन्ट्री फेरि आउँछ। आशामा राजा हाँसे, हो र ज्योतिष? पठाए ज्योतिषलाई। केही वर्षपछि नाउ राजाको डेज have change. राजासँग प्रोपर्टी छ, नेम छ, फेम छ, money, everything. Now Raja has everything once again. Raja is happy, सबै कुरा आयो। ज्योतिष वाज राइट। ज्योतिषले भन्नुभएको थियो life will change and life got change once again, once again. राजा दङ्ग परे, फेरि ज्योतिषलाई बोलाए। दङ्ग परेर उहाँले ज्योतिषलाई भने कि राजाले, डियर ज्योतिष, you were right, तपाईँ सही हुनुहुन्थ्यो, लाइफ गट चेन्ज, लाइफमा च्यालेन्ज आयो। I understood life has challenges, I understood life will change. Change भयो मेरो अवस्था, फेरि मसँग पहिला जे थियो त्यो आइसक्यो ज्योतिष, फेरि सबै कुरा आयो। ज्योतिषले।
त्यसपछि राजालाई भन्नुभयो, डियर राजा, धेरै खुसी नहुनुहोस्, जे छ त्यो फेरि जानेछ। Time will change, you see, and life will change once again. Time will change, life will change once again. My dear friends, understand, life has challenges, understand, life will change. र चेन्ज भन्ने कुरा is very interesting. जहिले चेन्ज हुन थाल्यो कि तनाव भइहाल्छ कि हामीहरूको ह्युमन माइन्डलाई, हामीहरूको दिमाग तर्सिहाल्छ, फिस भइहाल्छ र हरेक कुरा चेन्जेबल छ यो संसारमा। I want to tell you the secret of life. Listen to me. Everything has an expiry date. हरेक कुराको एक्सपायरी डेट छ। तपाईँको नाताको एक्सपायरी डेट छ, तपाईँको मित्रताको एक्सपायरी डेट छ, तपाईँको जुन पावर छ त्यो पावरको एक्सपायरी डेट छ, तपाईँको जीवनको एक्सपायरी डेट छ। Everything has expiry date. Nothing is permanent. Everything is temporary, my dear friends. सबै कुरा केही क्षणिक क्षणको लागि आएको। मान्छेहरू आउँछ मलाई आएर भन्छ, सौरभ दाई तपाईँको session I got motivation, and I say my session you got motivation, but motivation will go away. It will go away because everything is temporary, my dear friends. Nothing is permanent. Understand, life will give you challenges and life will change. कुन छ तपाईँको अवस्था अहिले? राम्रो छ, नराम्रो छ, कस्तो छ तपाईँको phase of life? It will change. It will change. र जस्तो तरिकाले त्यो चेन्ज हुन्छ त्यसको लागि तयार हुनु नै एजुकेसन हो, त्यसको लागि तयार हुनु नै तालिम हो। यहाँ बसेर अलिकति आवाज कम निकालिदिनु नै विजडम हो र त्यो राइट एटिट्युड हो। त्यहाँ भनिदिनुहोस् please. SUC. S for के थियो अघि? S for set your goals, stand for your goals. U for understand, life has challenges and life will change. Understand, life has challenges and life will change. Now C for, continue, C for challenges. कति भन्नु च्यालेन्जको कुरा यार। C for, C for, C for. Now this is something very interesting. Now यो टेक्निक यस्तो खालको टेक्निक हो जुन टेक्निक धेरैजना महापुरुषहरूले युज गरेर आएका छन् आफ्ना जीवनकालमा। You want to listen it? The name of the technique is create a positive mental picture in your mind. Create a positive mental picture in your mind. आफ्नो दिमागमा सकारात्मक पिक्चर निकाल्नुहोस्। दिमागमा तपाईँको जस्तो कुरा निक्लिन्छ त्यस्तै कुरा तपाईँले जीवनमा एट्र्याक्ट गर्नुहुन्छ। जस्तो किसिमको सोचाइ दिमागमा आउँछ त्यस्तै खालको व्यक्ति तपाईँले भेट्नुहुन्छ। गोल एचिभ गर्ने एउटा तरिका, my dear friends, sit down on your chair and then think about your goal. आँखा बन्द गर्नुहोस् र त्यसपछि कल्पना गर्नुहोस् म कस्तो अवस्थामा आफ्नो जीवनलाई पुगाउन चाहन्छु, what kind of things I want achieve in my life, यो त्यो कस्तो खालको अवस्थामा हेर्न चाहन्छु। Think about it. त्यो खालको इमेज तपाईँ आफ्नो दिमागमा ल्याउनुहोस्। When you think about your goals, मेरो भिजन यस्तो खालको छ, स्टुडेन्टको लागि इक्जाममा राम्रो मार्क्स ल्याउँछ, थिङ्क अबाउट it. दिमागमा इमेजिनेसन युज गर्नुहोस्, म आफ्नो इक्जाम यस्तो खालको भएको अवस्थामा आफूलाई हेर्न चाहन्छु। Think about it every single day 5 मिनटलाई। तपाईँ अन्टरप्रेनर हो, तपाईँ आफ्नो बिजनेस राम्रो बनाउन चाहनुहुन्छ, थिङ्क अबाउट it, मेरो बिजनेस यस्तो अवस्थामा पुग्यो, आफ्नो दिमागमा भिजुअलाइजेसन युज गर्नुहोस्, त्यो अवस्था क्रिएट गराउनुहोस्। बास्केटबल प्लेयरहरूसँग रिसर्च गरिएको थियो, कहिले पनि बास्केटबल नखेलेको धेरै भइसक्यो, उहाँलाई सुट गर्न लगाए स्कोरै भएन। जब इमेजिनेसनको युज गरियो उहाँहरूको 17%ले इम्प्रुभ भइसकेको थियो। What did they do? इमेजिनेसनमा पुरा बास्केटबल खेलेको स्कोर हानेको, बास्केटबल खेलेको स्कोर हानेको, बास्केटबल खेलेको स्कोर हानेको। That is the only thing they did इमेजिनेसनमा। र जब इमेजिनेसनको त्यसरी युज गरे उहाँहरूको इम्प्रुभमेन्ट 17%ले भइसकेको थियो। My dear friends, look at this. Use your हतियार mind. How? By creating powerful imagination. र त्यसको लागि एउटा तरिका छ जुन तरिकाले तपाईँलाई हेल्प गर्छ, तपाईँको वेलबिङलाई त्यो तरिकाले ड्याङ्ग लगाएर बढाइदिन्छ। And I want every one of us to do that thing. र त्यो कुराको नाम हो Om chanting. Now you may say that's religious. यदि त्यो रिलिजियस लाग्यो भने अर्को पनि तरिका छ, that is chanting. The production of the sound inside your body. जब हामी ओम च्यान्टिङ गर्छौँ या जब हामी खालको भाइब्रेसन शरीरमा निकाल्छौँ, त्यसले तपाईँको तिनवटा लेयरमा हेल्प गर्छ। हेर्नुहोस् है, म तपाईँलाई जिमको एउटा टेक्निक सिकाउँदैछु जुन टेक्निक तपाईँ घर गएर युज गर्न सक्नुहुन्छ। जब भाइब्रेसन तपाईँ शरीरमा क्रिएट गराउनुहुन्छ, पहिला सुरु अ गर्दाखेरि तपाईँको यो पार्ट भाइब्रेट हुन्छ, this the region of creativity. त्यसपछि उ गर्दाखेरि यो रिजन भाइब्रेट हुन्छ, this the region of management.
जब तपाईँ हम गर्नुहुन्छ, यो रिजन भाइब्रेट हुन्छ। That is the region of leadership. Decision मेकिङको power बढाउने खालको यो रिजन हो my dear friends. र जब तपाईँ ओम गर्नुहुन्छ, यो तिनटै रिजनलाई तपाईँले ब्यालेन्स बनाउने हो, तपाईँको थटलाई तपाईँले प्रोडक्टिभ बनाउने हो, पोजिटिभ थिङ्किङ हुने अवस्था तपाईँले बढी सिर्जना गर्ने हो र आफ्नो इमेजिनेसनलाई अझै स्ट्रङ बनाउने हो। र यदि हामीलाई ओम गर्ने इच्छा छैन भने मैले अघि पनि भने हामी के गर्न सक्छौँ, कुनै पनि अरू हाम्रो रिलिजनको कारणले गर्दा हाम्रो यो गर्न यदि अलाउ छैन भने गर्नुहोस्, it will create the same difference. हरेक दिन बिहान बढी होइन 8 चोटि एभ्री सिङ्गल डे 21 दिनसम्म, 21 दिनसम्म हरेक दिन 8 चोटि, and you will see yourself changing to such a high extent. Are you with me on that? Shall we try it अहिले? Shall we do it? So we are gonna do it. Are you with me on that? Yes? One भनेपछि एकचोटि ताली बजाइदिनुहोस्। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। हातलाई किन हल्लाउनुहोस्, हातलाई हल्लाउनुहोस्, come on, हातलाई हल्लाउनुहोस्। 3 2 1, yes. 3 2 1, 3 2 1, 3 2 1, 3 2 1, yes. ल एउटा सानो गेम तपाईँहरूलाई, हात यस्तो गर्नुहोस्, सिधा गर्नुहोस्। जब म क्ल्याप गर्छु क्ल्याप गर्नु होला, if I don't clap don't clap. Alright, yes, let's try it out. हात अगाडि, हात अगाडि। Here we go. Lack of focus, isn't it? You can see lack of focus. यो कुराहरू बढाउनलाई हामीले माइन्डलाई ट्रेनिङ दिनुपर्छ र ओम या एउटा तरिका हो जसले तपाईँको दिमाग ट्रेनिङ पाउँछ। Yes? Here we go. Here we go. So slow, isn't it? You were thinking I would not do it, right? Idiots. Let's take it once again. Yeah. कति हतार मित्र, कति हतार, हतार पतारले जीवनलाई बनाइदिन्छ। लतार हेर्दा आएर सतार पतार लगातार। मैले के भने मलाई थाहा छैन actually. Let's try it once again. 3, 2, 1. Oh my God. Again? अझै पनि? Still? Okay. कम आयो। बाबु साइलेन्स भन्नुभयो, हतार नगर, आँखाले हेर अनि बल्ल डिसाइड गर। That's very slow. That's too slow. Here we go. Oh my God. Oh my God. Okay. पुरा आइडेन्टिटी भएर गरेर राखेको छ। That's good. आज sir, are you married? You not? Okay. So आज गर्लफ्रेन्डलाई गएर सिकाउनु होला, alright? Do you have a girlfriend? Secret हो? Is that a secret? Okay, you don't have a girlfriend? You don't have, what's your name? Sujit. Sujit ji ko vacancy announcement, everyone. Sujit, तपाईँको Facebook address please. What's your Facebook address? Okay, he's so excited actually. Now he's so excited. Yeah, कसैले कसैले रिक्वेस्ट पठाउनु सुजित, don't worry, कसैले कसैले पठाउँछ पक्कै। एकचोटि जोरले भनिदिनुहोस्, पटेल सुजित 816 at the rate. Vacancy छ है। Here we go once again. Oh, that's good. That's good. Okay. 5, 4, 3, 2, 1, stop. आफ्नो साइडको मान्छेलाई स्याबास भन्नुहोस्, come on quickly. साइडको मान्छेलाई स्याबास भन्नुहोस्, come on. स्याबास, man, स्याबास. Yeah. Now let's go for our हाम्रो भाइब्रेसनको टेक्निकलाई अब सुरु गरौँ। Yes? Okay, here we go. शान्त बस्नुहोस्, मजाले। तपाईँको इच्छा आँखा बन्द गर्दा पनि हुन्छ, खोल्दा पनि हुन्छ, your choice. फेरि राउन्ड 5 टाइम्स। तपाईँले गर्दा पनि हुन्छ या अ उ म गर्दा पनि हुन्छ। मलाई आफैलाई यो ओम कम्फर्टेबल लाग्ने भएको कारणले गर्दा I go for the Om. So let's do it, my dear friends. आँखा बन्द गर्नुहुन्छ। I will prefer closing my eyes. सास डिप लिने, त्यसपछि we start है त। Here we go. Take a deep breath in and we start. So यसपालि हामीहरू सबैजनाको साउन्ड लाउड हुन्छ। We do it loudly, come on. For the third time, अरूलाई डिस्टर्ब नगरिदिनुहोस् please. Take a deep breath in. For the fourth time, everyone, take a deep breath in. For the last time, take a deep breath in. Now open your eyes in 5 seconds. 5, 4, 3, 2, 1. Open your eyes. Now, how was the feeling?
Very good. Very good.
Good? So only for those who really want to do something in life. कुनै किसिमको आफ्ना चेन्ज है, ठुलो सोचाइ होइन म राम्रो लाइफ जिउन चाहन्छु या राम्रो मात्र होइन म ठुलो गर्न चाहन्छु, जस्तो तपाईँको सोचाइहरू भने हरेक दिन 8 चोटि एटलिस्ट 21 दिनसम्म तपाईँ गर्नुहोस्। त्यसपछि आफूमा परिवर्तन तपाईँलाई फिल भएन भने नगर्नु होला कहिले पनि। तर if you feel good, कुनै न कुनै किसिमको तपाईँलाई कामनेस, पिसफुलनेस, शान्तनेस या बेटर फिल भयो भने then it is a gift for every one of you by the universe so that you can do it again and again. All right, my dear friends, yes? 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 S for set your goals, stand for your goals. U for understand there will be challenges, understand there will be changes, life will change. U for C for create a powerful, create a positive mental picture in your head, all right? Create a positive mental picture. And then we go अर्को C for, अर्को C for, अर्को C for, अर्को C for, my dear friends, I want to tell this to you, very interesting, very important. Clear your self-doubt. कुनै पनि कार्य गर्दाखेरि दुईटा खालको कारणले गर्दा त्यो कार्य कम्प्लिट हुँदैन। यहाँ भाइ बहिनीहरूलाई एकछिन शान्त भइदिनु भनिदिनुहोस्, उहाँहरूलाई बुझ्न अलिक गाह्रो हुन्छ यो कुराहरू। दुईटा खालको कुराहरूले गर्दा हामी कार्य गर्न सक्दैनौँ। दुईटा कार्य, दुईटा कारण। पहिलो कारणको नाम टेक्निकल इस्युको कारणले गर्दा, दोस्रो पर्सनल इस्यु, त्यसलाई हामीहरू भन्छौँ सेल्फ डाउट। आफूलाई डाउट गर्ने र आफूले आफूलाई डाउट गरेको कारणले गर्दा we do not go towards our goal, we do not achieve our goals. आफूमा सेल्फ डाउट भएको कारणले गर्दा। मैले यहाँ भने जो एकदमै अहिलेसम्म डराउनु भएको छ, स्ट्यान्ड अप, सेल्फ डाउटलाई फालिदिनुहोस्, स्पिक समथिङ अप। त्यतिखेर के हुन्छ? उठ्नुहोस् र बोलिदिनुहोस्, कराइदिनुहोस्, आफ्नो जीवनको कथा भनिदिनुहोस्, बोलिदिनुहोस्। सेल्फ डाउट, ओइ नउठ, को कोले के के भन्ने हो, कस्तो के के हुने हो, ठिक होला नहोला, राम्रो बोलाउला नबोलाउला, सेल्फ डाउट। उठ्नुहोस्, कराइदिनुहोस्, बोलिदिनुहोस्, कम अन, स्पिक अप। भर्खर बुटवलमा हामीहरूको सेसनमा a lady stood up, she cried out loud सबको अगाडि। युट्युबमा कसैले त्यो भिडियो पनि राखेको छ। She started crying. मैले उहाँले आफैले आफूलाई झापड हान्नुहोस् भने, बिस्तारै भए पनि हान्नुभयो। I asked her के गर्न चाहन्छ मर्नुभन्दा अगाडि? She said 4-5 things. अगाडि आएर स्पिच दिनुहोस् भने। लाइफमा first time she spoke in mic, सबजनाको अगाडि, एभ्री वान क्ल्याप, जोरदार तरिकाले। Erasing our self doubt. यदि यहाँ कोही हुनुहुन्छ जो बवाल तरिकाले उठेर you want say something about your story, मैले आजसम्म बोलेको छैन, I speak now, you can speak up. Is there anyone? आजसम्म म बोलेको छैन, I want to stand up and I want to shout. You can raise your hands. You sure? What do you want to say? Stand up. हात उठाउनु भएको थियो त्यहाँनिर। Okay. What's your name? त्यहीबाट कराउनुहोस् है त। What's your name? What do you want to say, Abhay?
जोरले Abhay, come on, be loud.
Ravan Ansari sir said, what is youth? Asked, what is youth?
Come on, come on, my friend, come on, come on. Abhay 10 सेकेन्डमा पुगिहाल्नुहोस् अगाडि जसरी भने। Come on, 5, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Abhay, is this your first time in this stage? You sure? अलिकति यता आउनुहोस्। What do you want to say?
Few hours ago, Ravan Ansari sir asked, what is youth?
यो नचलिरह हो? Okay, take this mic.
I want to say that if you are learning,
नजिक, अलि नजिक, मुखको नजिक।
if you are learning something every day, you are youth. But the day you stop learning,
Abhay, please, I'm so sorry for that. Continue, Abhay.
Ravan Ansari sir asked, what is youth? I want to say that if you are learning something every day, every hour, every minute, every second, every bits of second, you are in the age of youth. But the point of time you stop learning anything, your youth age stops at that time. Thank you.
Abhay, what do you want to do in your life?
I want to become a electronical engineer.
Abhay, तपाईँको weakness के हो?
I feel shy speaking in front of this number of people.
Okay, that sounds interesting. That sounds interesting. तपाईँको कन्फिडेन्स कस्तो छ अभय अहिले?
1000%.
More? What gave you this confidence? What gave you this confidence, Abhay?
I can't say.
केले दियो तपाईँलाई यो कन्फिडेन्स? अनि कहाँबाट आयो यो? Oh, they're laughing at you now, see? That's what's going to happen in life. तपाईँले एकछिन बोलाउनु भन्नु होला, I speak. You come here, you don't speak, they will laugh at you. People will laugh at you, Abhay.
It doesn't matter for me.
Abhay, what is one secret of your life जो तपाईँले भन्नुभएको छैन युजली साथीहरूलाई? Abhay, Abhay, this is the time, come on. Be fearless. Be fearless, Abhay. मलाई थाहा छ केही कुरा छ जुन कुराले तपाईँलाई गाह्रो बनाइरहेछ। I can clearly see that in your heart. I can clearly see that in you. केही कुरा छ जुन भन्नु नभन्नु भइरहेछ। Self doubt is hitting you still.
दाइ, बन्द गर्नु न प्लिज, म पढिदिन्छु मैले। हजुर, धेरै तपाईँ video suit.
And then?
Since that time, I haven't talked to her. I haven't seen her face.
अनि?
I'm living with my grandparents now. I meet my father, I meet my brother, I meet my grandparents, I meet my friends, but I don't see my mother.
कस्तो फिल हुन्छ तपाईँलाई त्यो कुराले गर्दा? How do you feel, Abhay? How do you feel about it? Abhay? Bhanchu. How do you feel about it?
How about
Come on.
तपाईँ कसरी feel?
Catch the mic. Be strong. Tell me, how does that make you feel? Abhay.
I want to say that that thing made me 1000 times more stronger from that day.
That made you stronger? तर आजसम्म it made you weak खासमा, होइन र?
कतिको रुड हुन्छ तपाईँ? Sometimes? कि every day?
Every single
What makes you cry, Abhay? Come on, Abhay. Come on. तपाईँ त्यही लुजर अभय बन्न चाहनुहुन्छ कि you want to be the attractive Abhay now? Huh? You want to be the awesome Abhay or you want to be the loser Abhay? Come on. Abhay, come on. What do you want to be?
Successful.
Yes? Why do you want to be something in your life? Tell me. Why?
I want to do something for me, something for my family, something for my society.
All right. No more the loser Abhay. Now we have all empowered Abhay. Tali Abhay ko lagi everyone, come on. Bye bye, man. See you. Tali एकचोटि उहाँको लागि everyone, come on, once again. One more एकचोटि ताली. 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 1. Okay, जोरदार ताली. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Stop. साइडको मान्छेलाई हाई फाइभ, दुवै साइडको मान्छेलाई, come on, quickly, with full of energy and passion. 3, 2, 1. Now one quick clap. गर्ने हो, गर्ने हो। एकचोटि आफूलाई एनर्जाइज गर्न हामी के गर्छौँ? I'm gonna count. हामी सँगै यहाँ हामी काउन्ट गर्नेवाला छौँ सँगै। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 भन्छौँ। 1 भनेपछि हामी उठेर यस भन्छौँ। साइडमा high five and then we sit down. हस्, ड्याप्प उठ्ने, यस भन्ने अनि high five. Alright, here we go. सँगै काउन्ट डाउन गरौँ। 10, 9, 8, 7. High five everyone, come on. 1, 1 भनेपछि ताली। 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1. 7, 3, 2, 1, stop. Oh, yeah, big challenge, my dear friends. Flight मेरो टाइममा छ, 4 बजेको flight. I have to now run the show. S U C C कहाँ पुगेको थियौँ हामीहरू? S U कहाँसम्म पुगेको थियौँ? C. And then अर्को C को के थियो? What was the next C? What was the next C? What was the next C? Now S U C C E. E for embracing your challenges. त्यो भनेको तपाईँको च्यालेन्ज भन्दा जम्प गरेर जाने र च्यालेन्ज भन्दा बाहिर जम्प गरेर जानको लागि there are few ways, my dear friends. पहिलो वेको नाम हो will power. You know that, right? Will power, yes? मैले एउटा सेन्टेन्स भन्छु, तपाईँ हो गरेर भन्नुहोस् ल है। एकादेशमा, Alright, here we go now. एकादेशमा एकजना मान्छे थिए, ती मान्छे एक दिन ड्याङ्ग लगाएर एउटा कुर्सीमा बसे, पसलबाट एउटा चुरोट किने, चुरोट उहाँले ठ्याक्क मुखमा हाले, सलाई लिए, आगो बाले, आगो सल्काए, धुवाँ निकाले, तर तानेनन्। Now that is willpower. That is willpower. Now I say that in English, all right? Yes? There was a man. He went to a shop. He sat on a chair. He bought a smoke, cigarette. He bought a cigarette. He lit up his lighter. He blew the fire. There was a smoke. But he didn't smoke. See, now that is willpower. अति मन लाग्यो, गरिएन। That's willpower. केटी लास्टै राम्री, फ्लर्ट गरिएन। Will power. That's will power. Sunny लियोनीको video हेऱ्यो, तर will power. That's will power. So we have to nurture our will power. एउटा सानो एक्टिभिटी म यहाँ गराउँदैन, समय कम भएको कारणले गर्दा।
यो एक्टिभिटीको नाम हो सिएचची। You see, सिएचची। यदि तपाईँले कराटे किड नामको मुभी हेर्नुभयो भने चाहिँ त्यहाँनिर will स्मिथको छोरो जो एक्टर हो, उहाँलाई ज्याकी च्यानले यही एक्टिभिटी गराउनुहुन्छ। It works. हामीहरूको पुलिसमा, आर्मीमा त्यहाँनिर it works. Chinese, Tibetan यो टेक्निक हो, यहाँनिर it works. I do it sometimes. मैले एउटा कम्पिटिसन पनि जितेको थिएँ यसमा। It works. I tell you the technique. Will power increase गर्ने। You wanna learn it? Yes? Yes? Okay, here we do. एक मिनटमा हामीहरू गर्छौँ। सबजना आफ्नो ठाउँबाट उठ्नुहोस्। Come on. Will power को examination हुन्छ यहाँ। Come on, stand up. Stand up, everyone. The process is, हामीहरू यदि त्यहाँ ठाउँ छ भने आफ्नो खुट्टालाई हल्का बेन्ड गर्छौँ, यतिको उभिन्छौँ। Come on, do it. यदि त्यहाँ ठाउँ छ भने, we gonna do that. यदि त्यहाँ ठाउँ छ भने, ओके, ठाउँ छैन। My bad. I'm so sorry. So यो मौकालाई युज गर्दै एकचोटि ताली बजाएर, come on everyone. Yeah. आफ्नो सिटमा बस्नु होला, यस भनेर बस्नु होला। 3, 2, 1. So now this is the challenge where we have a house full seminar. Great work, organizers, huh? So the name of the process is Chi. यसमा हामीले गर्नुपर्ने भनेको तपाईँ यसरी बस्नुहुन्छ, यस्तो हात राखेर, alright? That is what you are going to do. यस्तो कार्य जब तपाईँ रेगुलरली गर्नुहुन्छ नि, एकछिनमा थाहा पाउनुहुन्छ देखेर सजिलो एकछिनमा कतिको तनावदायी छ भनेर। तपाईँको शरीरमा यस्तो पेन दिन्छ अहिले, but when you do every single day 5 मिनट्सको लागि, ट्रस्ट मी, तपाईँको will power will increase like nothing else. So to embrace your challenge, point number 1, we got to have something called willpower. Point number 2, never give up. Never give up भन्ने कुरा सिक्न कहाँबाट सकिन्छ भन्दाखेरि तपाईँको जिब्रोबाट। तपाईँको जिब्रोबाट सिकाउनु तपाईँलाई। हेलो, माइक्रोफोन समात्ने बाटो 40,000 तिर ल्याएन माइक। ए म मात्र हेलो छैन त साउन्ड। हेलो, बल्ल तल्ल अलि ल्यायो, अर्को पालि ठिक हुने त्यो एक्सपेन्सिभ ल्याएर है साउन्ड सिस्टम 40,000को त्यो बेलामा ठिक जाने आउँछ। So point number 2, never give up. Never give up भने के भन्दाखेरि my dear, तपाईँको जिब्रो हेर्नुहोस् है, तपाईँको यदि मुखभित्र काहीँ पनि कुनै कुरा अट्क्यो भने तपाईँ हिँड्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, तर तपाईँको जिब्रोले त्यही ठाउँमा जान्छ, हो कि भन्नुहोस् त? गइहाल्छ नि त्यो ठाउँमा। फेरि तपाईँलाई थाहा हुन्छ मेरो जिब्रो निकाल्न सक्दैन, बट अल्सो तपाईँको जिब्रो is never gonna give up. घुमिफिरी त्यही दाँतको टुक्रामा गएर गरे गरे गर्छ कि। तपाईँको जिब्रोबाट तपाईँले सिक्न सक्नुहुन्छ, किनकि तपाईँको जिब्रो तपाईँको निम्ति एउटा हतियार हो। भगवान्ले क्रिएट गर्न तपाईँले दिएको एउटा हतियार हो। त्यो हतियारले नियमित रूपमा आफ्नो काम गर्छ। मुखमा अड्केको कुराहरूलाई निकाल्नको लागि it works every single time. Then why do we give up? एउटा बुवालाई यदि कुनै व्यक्तिले आफ्नो बिजनेस सुरु गरे तर उहाँले गिभ अप गर्नुभयो भने उहाँलाई गएर एउटा प्रश्न सोध्नु, जब तपाईँको बच्चा हुर्काउँदै हुनुहुन्थ्यो तपाईँले, तब आफ्नो बच्चालाई तपाईँले कति समयसम्म चाहिँ हिँड्न सिकाउनु भयो? हिँड्न सकेन सुरुमा, पछि हिँड्न सकेन, कति बेरसम्म तपाईँले उहाँलाई हिँड्न सिकाउनु भयो? उहाँले उत्तर दिनुहुन्छ, जबसम्म हिँडेन तबसम्म सिकाए, जबसम्म हिँडेन तबसम्म सिकाए। यदि आफ्नो बच्चालाई तपाईँले जबसम्म उसले हिँड्न सकेन तबसम्म हिँड्न तपाईँले उहाँलाई सिकाउनु भयो भने then why do you give up in your life? Isn't it? बच्चामा हुँदा हिँड्न नसकेर खस्दा did you give up? No, you started walking again. Then why do we freaking give up in our life? Yes or no? Yes or no? SUCCE for embracing your challenges. Then we go for S. S for sacrificing. Sacrificing your free time. संसारको जति जहाँमा पनि एकदमै तेजिलो व्यक्ति तपाईँले देख्नुहुन्छ, उहाँहरू आफ्नो फ्री टाइमले सेक्रिफाइस गर्छन् र हामीहरू फ्री टाइम पायो कि फेसबुकलाई स्क्रल गरे गरे गर्छौँ, isn't it? Free time पायो कि एक्सिडेन्ट हामीसँग फ्री टाइमै फ्री टाइम छ। बाटोमा सानो एक्सिडेन्ट भयो कि मान्छेहरूको त्यहाँनिर भिड लागिहाल्छ, कारण we have lot of free time. हामीसँग धेरै नै फ्री टाइम छ my dear friends. If you want be successful in your life, you got to sacrifice your free times. Free टाइमलाई सेक्रिफाइस गरिदिनुहोस्, नयाँ नयाँ ह्याबिट बिल्डअप गर्नुहोस्। अस्ति एकजना भाइ आउनुभयो मसँग मेरो अगाडि आएर भन्नु कि दाइ, मैले उहाँलाई सोधेँ के गर्यो भने you will be happy. अनि उहाँले के भन्नुभयो कि दाइ, for me to be happy what I have to do is I have to wake up early in the morning. बिहान मैले एकदम छिटो उठ्नुपर्ने हुन्छ भनेर उहाँले भन्नुभयो होइन। अनि मैले उहाँलाई भने कि उठ्दैनौ त? उहाँले भन्नुभयो म त उठ्दै उठ्दैन, उठ्नै सक्दैन। अनि मैले उहाँलाई भने एउटा टेक्निक छ, I guarantee उठ्छौ, गर्ने हो? दाइ भन्नुहोस् न, गर्ने नि, किन नगर्ने, भन्नु के हो त्यो टेक्निक, गर्ने नि, उठ्ने नि बिहानै भनेर उहाँले भन्नुभयो। स्योर गर्ने हो? म दाइ गर्ने हो यार, बिहान उठ्नु पाए त खतरा हुन्छ नि, टेक्निक तर सजिलो छैन, गर्ने हो दाइ गर्ने भनेर भन्यो होइन। Then the technique, I said him the technique. Technique भनेपछि ए दाइ गरेर गऱ्यो ब्रोले होइन, बट it works. यो टेक्निक इम्प्लिमेन्ट गर्नु, बिहान सबजना उठ्छ नि यहाँको, बिहान उठ्न गाह्रो छ नि, यस अर नो? सजिलै भयो भने उठिन्न नि, तर उठ्ने मन छैन, यस अर नो? बिहानै 5 बजी उठेर सूर्यको किरण हेर्दै बिहानको हावा खाँदै बिहान एक्सर्साइज गरेर दिनलाई सुरु गर्न मन छ, yes or no? But we don't do that. एउटा टेक्निक छ, त्यो टेक्निक तपाईँलाई म सिकाउन चाहन्छु। त्यो टेक्निक हो जुन मैले उहाँलाई भने, के भने भन्दाखेरि, dear bro, do one thing, मलाई 1000 रुपियाँ देऊ, मलाई 1000 रुपियाँ तिमी देऊ र भोलि बिहान उठ्न साथ मलाई फोन गरेर दाइ म उठिसक्यो भनेर, अनि म तिमीलाई त्यो 1000 रुपियाँ फिर्ता दिन्छु। यदि तिम्रो फोन आएन म 1000 रुपियाँ राख्छु। 1000 रुपियाँको मायाले तिमी उठिहाल्छौ है भनेको दे दाइ। अनि म उठेर कल गरेँ तपाईँ दिनुहुन्छ पैसा मलाई छुट्टै भन्छ भने केटो, तिमीलाई पैसा कमाउनु पऱ्यो उठ्नु पऱ्यो। Sacrifice your free time. You see, कुनै पनि नयाँ ह्याबिट डेभलप गर्छ, चुरोट खाने ह्याबिटलाई क्विट गर्नु छ, सजिलो छ। साथीसँग कम्पिटिसन गर्नुहोस्, 1000 रुपियाँ दिन्छु तँलाई, यदि मैले चुरोट खाएँ भने तँ त्यो 1000 रुपियाँ राख। You C, बाटोमा प्रोग्राम हुँदा यसरी सेल्फी खिच्ने तपाईँको ह्याबिट छ, यो ह्याबिटलाई तपाईँ ब्रेक गर्नु चाहन्छ यसरी सेल्फी खिच्ने। म ब्रो तपाईँलाई भन्दैछु म, या ओ ब्रो तपाईँलाई भन्दैछु कि म, ओ क्यामेरा ब्रो, म ब्रो सेमिनार भइरहेको छ क्या सेल्फी खिचिरहेको, that's not the way man. You are hired नि होइन र, they are paying you money, increase your quality, you get more salary dude. अघिदेखि दिएर you talking talking talking, gossiping, disturbing other people out here. Huh bro? बिल्ला हाने ब्रो, माइन्ड नगर्नु यार, केटाले यार कुट्नु खोज्नु होला फेरि। Sacrifice your free time. And the last yes, S-U-C-C-E-S, S, last S, my dear friends, prove to the world that you deserve it. Prove to the world that you can do it. Prove to yourself that you are the champion, that you deserve it. You can do it. There is a mantra in life that says, I can, I will, I must. You can't do it? Create a belief, I can do it. I will not do it? No, I will do it and I must do it. Prove. Yes, sir. Yes, sir, sacrifice your free time. And last is, show to the world that you deserve it. And last one, my dear friends, I want to tell you something. जब हामी जीवन बाँच्दैछौँ, दुईटा कार्य गर्न नबिर्सिनु होला। Give something to yourself and give something to others. Giving is a powerful way of living our life. किन? Because when you want respect, तपाईँलाई रेस्पेक्ट नदेला. But when you give respect, no one can stop you. When you want love, मान्छेले माया देला नदेला. But when you give love, no one can stop you. When you want money, money पाउनु होला नपाउनु होला. But when you give money to someone else, no one can stop you. When you want something, people may stop you. But when you want to give something to this world, my dear friends, people cannot stop you. That is the power which you have. You have the power to give something back to the life while you're living your life, my dear friends. अन्तिम यहाँ कथा म सेयर गर्न चाहन्छु। एकजना व्यक्तिले आएर सोधे, सोनु ब्रो मलाई भन्नुहोस्, what is stress, tension and panic? What is the difference between tension, stress and panic? You want to hear that? Yes? Tension is when your wife is pregnant. के भने? Tension is when your wife is pregnant. When your wife is pregnant, that is tension. Okay, that is tension. When your wife is pregnant, then what is stress? Stress के हो यार? Tension when your life is pregnant, wife is pregnant, then what is stress? Stress is when your girlfriend is pregnant. मैले भनेको थिएँ भन्ने भयो क्या हो? मैले भनेको थिएँ, हँ? मैले भनेको थिएँ नि, ठिकै छ, मलाई थाहा छ, मलाई थाहा छ, मलाई स्ट्रेस भएको थियो नि अस्ति भर्खर। अस्ति भर्खर मलाई पुरा स्ट्रेस थियो नि, अस्ति स्ट्रेस थियो, त्यही भएर मैले थाहा पाएँ। ए, I'm experienced, huh? Tension is when your wife is pregnant. Stress is when your girlfriend is pregnant. Then what is panic? Panic is when both are pregnant.
जस्तै रविन दाईको।
अनि यसको बारेमा यहाँ कुरा किन गरेर त? कुरा गरेर because life is all about being pregnant. What the dude? Life is all about being pregnant. Now what does that mean? Life is all about being pregnant, my dear friends, because pregnancy is the process of giving birth to a new creature. Pregnancy भनेको एउटा तरिका हो, प्रोसेस हो, जसको थ्रुबाट एउटा नयाँ क्रिएसन हुन्छ यो संसारबाट, isn't it? That is the process of creation, creating something new in this world. तपाईँ एउटा नयाँ क्रिएसन, एउटा नयाँ पावर, एउटा नयाँ ऊर्जा शक्ति यो संसारमा कसरी आउनुभयो? Because once upon a time there was a lady who was pregnant. You are here because of that reason, isn't it? You are here because someone was pregnant. Pregnancy is giving rise to a new creation in this world, my dear friends. I want to tell you this. हरेक व्यक्तिको यहाँ आउनु पछाडि, जसरी मैले कथा सुनाएको थिएँ अघि भर्खर, एकजना केटा जोसँग वेपन छ, तर एउटा नयाँ संसारमा आयो, जुन संसारमा गएपछि यता भौतार्यो उता भौतार्यो, एउटा बाटो पाउन सकेन। अन्तिममा त आफ्नो वेपनले उसले यो वेपन आफ्नो युजै गर्न सकेन, आफैसँग भएको मिसाइल एटम बम आफैमा पड्केर उसको देहान्त भयो, my dear friend. त्यसै गरी त्यो मान्छे जसरी पर्पसमा पुगेन, तपाईँहरू आफ्नो लक्ष्यमा नपुग्ने अवस्था नहोस्, my dear friends. I have found few of my purpose of life.
मलाई यहाँ पठाइएको केही कारणहरू, मैले आफ्नो जीवनको केही कारण, सबै भन्दिनँ, केही कारणहरू मैले पत्ता लगाएँ। I want you to find it out for yourself as well. Michael Jackson यहाँ आउनुभयो नचाएर संसारलाई नचाइदिनको लागि। डेभिड बेकह्याम यहाँ आउनुभयो बनाना किक दिनको लागि, मेबी फुटबल दामी खेल्नको लागि। तपाईँ यहाँ के को लागि आउनुभयो? Maybe to make your family happy, maybe सोसाइटीमा केही कुरा सर्भ गर्नको लागि, मेबी आफ्नो सोलको कन्सियसनेसलाई नेक्स्ट लेभलमा पुग्नको लागि, मेबी ह्युम्यानिटीको लागि केही गर्नको लागि, मेबी जनावरको लागि केही गर्नको लागि, मेबी आफ्नो लाइफ बिजोग भएर अरूलाई कस्तो खालको जीवन बाँच्नुहुन्न भन्ने कुरा सिकाउनको लागि आफ्नो जीवनबाट, मेबी एकदमै धेरै करप्सन गर्नको लागि, मेबी अरूलाई डिस्टर्ब गर्न, I don't know what, but what is the purpose of your life? Find it out. There are some people who are here to do something, and there are some people who are here कुनै नयाँ कुरा दिनको लागि प्रेग्नेन्ट भएर। My dear friends, every single day आफूलाई सोध्नुहोस्, आज जीवनमा म के नयाँ कुरा आफूलाई दिन सक्छु, आज जीवनमा म के नयाँ कुरा अरूलाई दिन सक्छु, आज जीवनमा, आज मेरो डेमा म आफ्नो टिमलाई के नयाँ कुरा दिन सक्छु, आज मेरो लाइफमा म आफूलाई, संसारलाई, साना नभए ठुला कुरा नभए साना कुरालाई के नयाँ कुरा दिन सक्छु। My dear friend, यो थर्स्ट वीरगन्जमा होस्, यो थर्स्ट, यो हङ्गर नयाँ कुरा सिक्ने, जोसुकै व्यक्ति आफ्नो वरिपरि छ त्यो व्यक्तिबाट सानो होस् या ठुलो होस्, केही न केही कुराहरू सिक्ने हङ्गर हामीहरूको मनमा होस्। My dear friends, जब तपाईँ भोको हुनुहुन्छ तब खाना आउँछ, जब भोक छैन पेटमा तब मिठो खाना पनि विष बन्न पुग्छ, isn't it? यदि सिक्ने इच्छा छैन भने खाना, एजुकेसन तपाईँको लागि विष हो, तर यदि तपाईँको पेटमै भोक छ भने हरेक दिन केही नयाँ कुरा सिक्न सक्नुहुन्छ। You know what my dear friend, जब तपाईँ माथि आकाशमा आएर भित्रै मनबाट कुनै प्रश्न सोध्नुहुन्छ, कुनै न कुनै रूपमा तपाईँले उत्तर पाउनुहुन्छ। It happens to me, कि त मेरो सपनामा उत्तर आउँछ, कि त केही समयपछि मैले आफैले त्यो कुराको उत्तर रियलाइज गर्छु, कि त कुनै पुस्तकमा त्यो कुरा पढ्छु। When you ask a powerful question to the universe, deeply आफ्नै मनमा जब तपाईँ प्रश्न सोध्नुहुन्छ, somehow you will find the answer. And I believe if you ask the right question, you will get the right answer. र त्यो राइट क्वेसनले तपाईँलाई सही उत्तर दिनेछ, जुन उत्तरले तपाईँको जीवनको गोरेटोलाई बनाउँदै बनाउँदै तपाईँको जीवनको अझै सक्षम गन्तव्यतर्फ लग्नेछ। I thank all the supporters, I thank the event organizers, I thank all the amazing audience जो यहाँ आउनु भएको छ। It has been a great time मेरो लागि। म यसरी यहाँनिर आएँ, यसरी यहाँ कुरा राखेँ। It has been a great time. तपाईँहरू जस्तो प्यासनेट, धेरैजना भनौँ न प्यासनेट मान्छेहरूसँग यसरी कुरा गर्ने अवसर पाएँ। I wish you all the very best. अर्कोचोटि फेरि लाइफमा कुनै न कुनै तरिकाले बवाल तरिकाले भेट होस्, बवाल तरिकाको रकिङ केही काम गर्न पाइयोस्। र मलाई के लाग्छ कि जीवनमा कुनै पनि इभेन्ट हुन्छ भने there is a reason behind it. हरेक इभेन्ट, जुन इभेन्ट हुन्छ, there is a purpose behind it. कारण छ हरेक इभेन्टको। कोही व्यक्तिसँग तपाईँको भेट भयो, कारण छ त्यो व्यक्तिसँग भेट हुने। कोही व्यक्तिको तपाईँकोसँग कुरा भयो, कारण छ त्यो व्यक्तिसँग तपाईँको कुरा हुनुको। हरेक इभेन्ट तपाईँको लाइफमा हुन्छ भने there is a reason behind that event. आफैलाई सोध्नुहोस्, आज यो सेमिनारमा आउनु पछाडिको कारण के हो त तपाईँको जीवनको? What is the reason? जुन रिजन तपाईँलाई थाहा छैन। What is the reason for you to come in this seminar? Maybe that reason is to change something in you. Maybe त्यो कारण हो आफूलाई मात्र चेन्ज नल्याएर केही अरू व्यक्तिमा पनि चेन्ज ल्याउने। I wish you all the very best. And this is the moment when I proudly, loudly shout out loud and say to all the people that motivational seminar is now a new concert. And I wish you all the best. See you again, my dear friends. See you again, Birgunj. Birgunj life अमर रहोस्। हामीहरू सबैजनाको मृत्यु भएपछि पनि हामीहरूको कार्य कुनै न कुनै तरिकाले यो पृथ्वीमा अमर रहोस्। See you in YouTube, see you in Facebook, see you in Instagram, see you in this planet Earth once again. Bye bye, my dear friends. All the very best. Wish you good luck. अब यार, यदि जीवन किन यति निष्ठुर रहेछ भन्ने टाइटलमा डायरी लेख्नुभयो भने you will feel even more sad, isn't it? Now the question is, कस्तो तरिकाले डायरी
हाम्रो यो अनलाइन अपडेट्स च्यानल चाहिँ एकदम सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँ एउटा यता साइडमा चाहिँ बेल घन्टी छ होइन, त्यसलाई पनि त्यो घन्टालाई चाहिँ ट्याङ्ग छोइदिनु भयो भने चाहिँ हरेक अपडेट चाहिँ तपाईँकोमा चाहिँ आइरहन्छ है। ओके।